राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 7 अध्यादेश जारी, एउटा भने पुनर्विचारका लागि भन्दै फिर्ता। अध्यादेश फिर्ता गर्दै सरकारलाई राष्ट्रपतिको आग्रह, बहुमतीय प्रणालीको मर्ममा पुनर्विचार गर्नु। प्रधानमन्त्री कार्यालयलाई थप शक्तिशाली बनाइँदै 4 मन्त्रालय खारेज हुँदै लिपुलेक हुँदै कैलाश मानसरोवर यात्राको विरोधमा सरकारले पठायो भारत र चीनलाई पत्र। कर्मचारीको दलीय र आधिकारिक ट्रेड युनियन खारेज। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय प्रधानमन्त्री कार्यालयमै गाभिने। झण्डै 8000 सुकुम्बासी सम्पर्कमा 4वटा होल्डिङ सेन्टरमा राखियो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ताबारे सभापति लामिछाने भन्छन्, केही न केही त कारणहरू होलान्। स्थानीय तहहरूले रासपाको काँधमा राखेर बन्दुक हानेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप। रवि लामिछाने भन्छन्, रासपाले कसैलाई घरबारविहीन बनाउँदैन। थप 17 लाख लाइसेन्स छाप्न सुरु। नियुक्ति खारेज भएका संघ संस्था अब कसरी चल्छन्, हेर्नुहोस् आजको समाचारमा। सम्पत्ति शुद्धिकरण विभाग अब सुपर पावर, दीपक भट्टमाथि मुद्दा चलाउने बाटो खुल्यो। स्थानान्तरणकै कारण सुकुम्बासीले आत्महत्या गरेको प्रमाणित भए राज्यले आवश्यक कदम चाल्ने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाको भनाई। पोखरा बस पार्क अतिक्रमणको चपेटामा भूमाफियाको चलखेल र राजनैतिक अवरोधका कारण निर्माण कार्य ठप्प। रासपा उम्मेद्वार छनौट प्रक्रियामा प्राइमरी इलेक्सनको मतभार 40% मात्रै, नवप्रवेशीलाई कुलिङ पिरियड। सामान्य प्रशासन मन्त्री रावल भन्छन्, अबको नियुक्ति राजनैतिक र नातावादबाट टाढा रहन्छ। बुटबलका सुकुम्बासी बस्ती र अतिक्रमित क्षेत्र खाली गरिने। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, कम्युनिस्ट समूह एक भएर समाजवादको यात्रा सुरु गर्दैछौँ। धोबी खोलामा सडक मिचेर बनाइएको 7 तल्ले घरमा लगाइयो डोजर। उद्योगी व्यवसायीलाई रासपा सभापति लामिछाने भन्छन्, डर मान्नु पर्दैन, व्यवसाय धाराशायी बनाउने मनसाय छैन। सम्पत्ति शुद्धिकरणको कसुरमा रामबहादुर बमजनले पाए सफाई। पोखराका सुकुम्बासी भन्छन्, विकल्प नदिएसम्म हट्दैनौ, सरकार आइलागे जाइलाग्छौँ। गरिबलाई बाँच्न दे भन्दै बुटवलमा सरकार विरुद्ध प्रदर्शन। अमेरिकी राष्ट्रपति ट्रम्पका विशेष दूतले सगरमाथा बेस क्याम्पमा किन उडाए ड्रोन, हेर्नुहोस् आजको समाचारमा। कास्कीको रूपा गाउँपालिकामा आफ्नै बुबाको हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गर्यो। नेपालमा संघीयता जरुरी हो कि होइन भनी प्रश्न गर्ने बेला आएको एमाले नेता पोखरेलको भनाई। शिक्षा क्षेत्रमा बढ्दो व्यापारीकरण रोक्न सार्वजनिक शिक्षा सुधारमा राज्यले ध्यान दिनुपर्ने शिक्षाविद डाक्टर केदार भक्त माथेमाको भनाई। विद्यालय शिक्षाको गुणस्तर सुधार गर्नका लागि महानगरको मुख्य प्राथमिकतामा रहेको कार्यवाहक प्रमुख सुनिता डंगलको प्रतिक्रिया। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकाल भन्छन्, राजनैतिक नेतृत्वको प्रतिबद्धताले निजी क्षेत्रको खस्किएको आत्मविश्वास बढ्नेछ। सीमा क्षेत्रमा असन्तुष्टि देखिए पनि तस्करी नियन्त्रण आवश्यक थियो भन्छन् रासपा सभापति रवि लामिछाने। रासपालाई निजी क्षेत्रका प्रतिनिधिहरूले भने लगानीको वातावरण तयार गर्न प्याकेज ल्याओ। देशमा दोहन र लुटतन्त्रका प्रतिवेदनहरू हेर्दा आङ्नै श्रृङ्ग हुन्छ भन्छन् अर्थमन्त्री स्वर्णिम वाग्ले। भदौ 23 र 24 गतेको घटनाको अध्ययन प्रतिवेदन सरकारलाई छिटै बुझाउने राष्ट्रिय मानव अधिकार आयोगको भनाई। विश्व प्रेस स्वतन्त्रता दिवस, प्रेसमाथि सरकारी दमन बढेको भन्दै पत्रकार महासंघद्वारा प्रदर्शन। आगामी जेठ 10 गतेदेखि क्रिकेटका रोकिएका सबै खेलहरू सुरु हुने। केन्यामा बाढीका कारण कम्तीमा 10 जनाको मृत्यु। संसद छलेर मध्यपूर्वमा झण्डै 9 अर्ब डलरको हतियार बेच्दै अमेरिका। अमेरिकी नाकाबन्दीले इरानलाई झण्डै 5 अर्ब घाटा भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको भनाई। इरान युद्धको असरले गर्दा बन्द भयो अमेरिकाको स्पिरिट एयरलाइन्स। चीनको कडा विरोध र अवरोधका बावजुद ताइवानका राष्ट्रपति लाई चिङ तेले अफ्रिकी मुलुकको आकस्मिक भ्रमण गरे। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चट्याङको नालीबेली कहाँ पर्छ, कसरी बच्ने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल वैशाख महिनाको 21 गते सोमबार, इस्वी सम्वत मे 4 2026। आज जेठ कृष्ण पक्ष तृतीया तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ राष्ट्रपतिद्वारा 7 अध्यादेश जारी सम्बन्धी प्रसङ्गबाट।
सरकारले सिफारिस गरेका विभिन्न 8वटा अध्यादेश मध्ये राष्ट्रपति रामचन्द्र पौडेलले 7वटा जारी गर्नुभएको छ। आइतबार अपराह्नसम्म उहाँले 7वटा अध्यादेश जारी गर्नुभयो भने एउटालाई प्रधानमन्त्री कार्यालयलाई पुनर्विचारका लागि भन्दै फिर्ता पठाउनु भएको छ। सरकारले गरेको सिफारिसका आधारमा संविधानको धारा 114 को उपधारा 1 लाई आधार बनाएर पछिल्ला 4 दिनमा राष्ट्रपति पौडेलले 7वटा अध्यादेशहरू जारी गर्नुभएको छ। जसमध्ये 17 वैशाख बिहिबार सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी भएको थियो। त्यस्तै गरी 18 वैशाख शुक्रबार सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी भएको थियो। त्यस्तै गरी 19 वैशाख शनिबार भने एकैसाथ 3वटा अध्यादेश जारी भएका थिए, जसमा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने अध्यादेश जारी भएका थिए। त्यस्तै गरी 20 वैशाख आइतबार केही नेपाली ऐन संशोधन गर्ने अध्यादेश 2083 पनि जारी भएको छ। राष्ट्रपति पौडेलले सरकारले सिफारिस गरेका मध्ये संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश भने पुनर्विचारका लागि फिर्ता पठाउनु भएको छ। उहाँले यसबारे संविधानविदहरूसँग पनि परामर्श लिनु भएको थियो। सरकारले कर्मचारी ट्रेड युनियनको व्यवस्था हटाएको छ। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेको केही नेपाली ऐनलाई संशोधन गर्ने अध्यादेशमा ट्रेड युनियन हटाउने व्यवस्था राखिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार केही नेपाली ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कर्मचारी ट्रेड युनियन हटाउने विषय आफ्नो 100 बुँदे कार्यसूचीमै समावेश गरेको थियो। सोही अनुसार कानुन संशोधन गर्दै ट्रेड युनियन खारेज गर्ने व्यवस्था भएको हो। संघीय निजामती सेवा विधेयकमा ट्रेड युनियनको व्यवस्था समावेश नहुने गरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयारी गरिरहेको थियो। विधेयकको मस्यौदामा राय सुझाव मागिएको समयमा अध्यादेश जारी भएको छ। दलीय र आधिकारिक कुनै पनि ट्रेड युनियन हुँदैनन्। कर्मचारीको गुनासो सुन्ने व्यवस्था भने समावेश छ, स्रोतले भनेको छ। आधिकारिक ट्रेड युनियनको व्यवस्था हटाएर विधेयकको मस्यौदा तयार भएपछि दलीय कर्मचारी संगठनले आपत्ति जनाएका थिए। दलगत 6 कर्मचारी संगठनले वक्तव्य जारी गर्दै निजामती सेवा विधेयकमा ट्रेड युनियनको व्यवस्था राख्न माग गरेका थिए। कर्मचारीको पेसागत हकहितका लागि संगठित हुने अधिकारका विषयमा सरकारले सुनवाई नगरी ट्रेड युनियन सञ्जालले चरणबद्ध आन्दोलन गर्ने चेतावनी समेत दिएको थियो। आन्दोलनको चेतावनी दिने गरी वक्तव्य निकाल्ने दलगत संगठनहरूमा नेपाल निजामती कर्मचारी संगठन, नेपाल निजामती कर्मचारी युनियन, नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठन, एकीकृत सरकारी कर्मचारी संगठन, नेपाल मधेसी निजामती कर्मचारी मञ्च र स्वतन्त्र राष्ट्र सेवक कर्मचारी संगठन रहेका छन्। निजामती सेवालाई प्रभावकारी बनाउन र कर्मचारीलाई दलीय प्रभावबाट मुक्त गराउन ट्रेड युनियनको व्यवस्था हटाउनु परेको मन्त्रालयले बताएको छ। सरकारले नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनबीच कैलाश मानसरोवर यात्रा सञ्चालन गर्न लागेकोमा आपत्ति जनाउँदै भारत र चीनलाई पत्र पठाएको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले जानकारी दिनुभएको छ। सरकारले सबै राजनैतिक दलहरूसँग यो विषयमा सोधेर नेपालको पोजिसनबारे दुवै देशलाई अवगत गराएको परराष्ट्र मन्त्री शिशिर खनालले अनलाइन खबरलाई जानकारी दिनुभयो। नेपाली भूमि लिपुलेक हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरोकार भारत र चीन दुवै पक्षलाई कूटनैतिक माध्यमबाट पुनः अवगत गराएको छ। परराष्ट्र मन्त्रालयले जारी गरेको प्रेस नोटमा भनिएको छ, 1886को सुगौली सन्धिबाट नै महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णतः स्पष्ट र अडिग रहेको सरकारले स्मरण गराएको छ। यसअघि पनि नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक विस्तार वा निर्माण, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न निरन्तर आग्रह गर्दै आएको थियो। राष्ट्रको प्रेस नोटमा भनिएको छ, नेपालले विगतमा पनि उक्त भूमिको विषयमा पटक पटक दुवै देशलाई स्मरण गराउँदै आएको छ। लिपुलेक क्षेत्र नेपाली भूभाग रहेको विषयमा मित्र राष्ट्र चीनलाई समेत आधिकारिक रूपमा जानकारी गराइसकिएको बेहोरा स्पष्ट पारिन्छ, सरकारले भनेको छ। नेपाल र भारत बीचको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनैतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध छ। भारतले नेपालको भूमि लिपुलेक पास हुँदै केही दिन अघि कैलाश मानसरोवर यात्रा खुला गरेको थियो। भारत सरकारले आयोजना गर्ने कैलाश मानसरोवर यात्रा 2026 जुनदेखि अगस्तसम्म सञ्चालन हुनेछ। राष्ट्रपति पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता पठाउँदै बहुमतीय प्रणालीको मर्ममाथि पुनर्विचार गर्न सरकारलाई आग्रह गर्नुभएको छ। मन्त्री परिषदका 6 सदस्य मध्ये 3 जनाबाटै निर्णय गर्न सकिने प्रावधान राखिएको अध्यादेशप्रति असहमति जनाउँदै उहाँले उक्त प्रस्ताव पुनर्विचार गरी पठाउन आग्रह गर्नुभएको छ। तत्कालीन मन्त्री परिषदको 2082 8/2 को निर्णय बमोजिम प्राप्त भएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2082 जारी नभएको समेत स्मरण गराउँदै सम्मत 2083 1/14 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम सिफारिस भइआएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 को विषयवस्तुका सन्दर्भमा पुनर्विचार गर्न पठाउनु भएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले आइतबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, सरकारले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 संशोधन गर्न अध्यादेश सिफारिस गरेको थियो। ऐनको दफा 6 मा रहेको गणक पूरक संख्या र निर्णय प्रक्रिया सम्बन्धी व्यवस्था तथा दफा 7 को संसदीय सुनवाई सम्बन्धी प्रावधानलाई परिवर्तन गर्दै प्रस्ताव अध्यादेशमा समावेश गरिएको थियो। प्रस्तावित व्यवस्था अनुसार 4 जना उपस्थित भएमा बैठक बस्न सक्ने र उपस्थित सदस्यको बहुमत अर्थात् 3 जनाबाटै निर्णय गर्न सक्ने व्यवस्था राखेको थियो। तर राष्ट्रपति पौडेलले यस्तो व्यवस्थाले बहुमतीय प्रणालीको आधारभूत मर्म कमजोर हुने ठहर गर्नुभएको छ। परिषदमा कुल 6 सदस्य रहेकाले कम्तीमा 4 जनाको सहमतिमा निर्णय हुनुपर्ने उहाँको तर्क छ। राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवरका अनुसार अध्यादेश फिर्ता गर्दा विगतमा संघीय संसदका कुनै सदनबाट पारित भई प्रमाणीकरणका लागि आएको विधेयक, तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले सिफारिस गरेको अध्यादेश तथा सर्वोच्च अदालतका नजिरहरूलाई समेत ध्यानमा राखिएको थियो। प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने संवैधानिक परिषदमा सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य रहने व्यवस्था छ। यस्तो संरचनामा बहुमतको अर्थ कम्तीमा 4 सदस्यको सहमति हुनुपर्ने राष्ट्रपतिको धारणा छ। यता सरकारले भने संवैधानिक पदाधिकारीको नियुक्ति प्रक्रियामा अवरोध नआओस् भन्ने उद्देश्यले ऐन संशोधन आवश्यक भएको बताउँदै आएको छ। अध्यादेश जारी गर्ने विषयमा नैतिक जटिलता देखिएपछि राष्ट्रपति पौडेलले संविधानविद तथा नेपाल बार एसोसिएसनका पदाधिकारीहरूसँग परामर्श गर्नुभएको थियो। साथै उहाँले प्रधानमन्त्रीसँग पनि यस विषयमा छलफल गर्ने प्रयास गर्नुभएको थियो। तर प्रत्यक्ष परामर्श अघि नै उहाँले बहुमतीय प्रणालीको मर्म जोगाउनु पर्ने निष्कर्षसहित अध्यादेश फिर्ता पठाउने निर्णय गर्नुभएको हो। सरकारले केही मन्त्रालय खारेज र केहीलाई गाभेर नयाँ नाम कायम गर्ने गरी तयारी अगाडि बढाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय निकट स्रोतले दिएको जानकारी अनुसार 4वटा मन्त्रालय खारेज हुँदैछन्। त्यस्तै अन्य 6वटा मन्त्रालयको नयाँ नाम कायम गर्ने गरी काम अन्तिम चरणमा पुगेको स्रोतले अनलाइन खबरलाई बताएको छ। 4वटा मन्त्रालय खारेज भएर 6वटाको नाम फेरिनेछन्। केहीलाई भने हाल रहेका मन्त्रालयबाट छुटाएर प्रधानमन्त्री मातहत नै राखिन्छ। प्रधानमन्त्री कार्यालय स्रोतले भन्यो, सम्भवतः यही हप्ताभित्र यी कामहरू सम्पन्न हुनेछन्। यसका लागि सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित 5 सदस्यीय कार्यदल पनि बनाएको थियो। उक्त कार्यदलले संघमा 17 मन्त्रालय रहने प्रस्ताव गरेको थियो। सोही प्रस्तावमा टेकेर सरकारले यस्तो तयारी गरेको स्रोत बताउँछ। सरकारले गरेको तयारी अनुसार युवा तथा खेलकुद मन्त्रालय, खानेपानी तथा सरसफाई मन्त्रालय, शहरी विकास र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय खारेज गर्ने तयारी रहेको छ। युवा तथा खेलकुद मन्त्रालयलाई छुट्याइनेछ। खेलकुदलाई शिक्षा मन्त्रालयमा गाभेर शिक्षा तथा खेलकुद मन्त्रालय नाम दिइनेछ। यसबाट छुट्टिएको युवालाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सहित स्वास्थ्य तथा जनसङ्ख्या र सामाजिक सुरक्षा मन्त्रालयलाई एकीकृत गरेर लैङ्गिक समानता तथा सामाजिक विकास मन्त्रालय नाम दिइने सरकारको तयारी छ। खानेपानी तथा सरसफाई मन्त्रालयबाट सरसफाईलाई छुट्याइनेछ, जसलाई लगेर स्वास्थ्य मन्त्रालयमा गाभ्ने तयारी भएको छ। त्यस्तै खानेपानी र शहरी विकासलाई भौतिक पूर्वाधार मन्त्रालयमा गाभिनेछ, जसको नयाँ नाम एकीकृत भौतिक पूर्वाधार मन्त्रालय रहनेछ। त्यस्तै भौतिक मन्त्रालयबाट छुट्याएर यातायातलाई श्रमतिर लैजाने आन्तरिक तयारी छ। स्रोतले भन्यो, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई प्रधानमन्त्री मातहत लगिनेछ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट गरिबी, सञ्चार मन्त्रालयबाट सूचना प्रविधि, शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधि झिकेर प्रधानमन्त्री मातहत लाने तयारी छ। कार्यदलले गरेको प्रस्ताव अनुसार यी काम हुन लागेका हुन्। आफ्नो 100 दिने बाचा अनुसार सरकारले मन्त्रालयको संख्या 17वटामा सीमित गराउँदै थप जिम्मेवारी प्रधानमन्त्री कार्यालय अन्तर्गत तान्ने तयारी गरेको प्रधानमन्त्री कार्यालयका एक सदस्यले बताएका छन्। सरकारले जारी गरेको 100 बुँदे प्रशासनिक सुधारका बुँदामा पनि संघीय मन्त्रालयको संख्या घटाउने उल्लेख थियो। सोही सुधारका बुँदा कार्यान्वयन गर्दै सरकारले यस्तो निर्णय गर्न लागेको बताइएको छ। सरकारले बागमती र सहायक नदी किनारका जोखिमपूर्ण सार्वजनिक तथा सरकारी जग्गा खाली गराउने क्रममा हालसम्मको पछिल्लो विवरण सार्वजनिक गरेको छ। सुकुम्बासी दावी गर्दै कुल 1816 परिवारका 7789 जना सरकारको सम्पर्कमा आएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। त्यस्तै सम्पर्कमा आएका मध्ये 794 जनालाई सरकारले व्यवस्थित होल्डिङ सेन्टरमा स्थानान्तरण गरिसकेको जनाएको छ। दशरथ रङ्गशाला स्थित स्क्रिनिङ सेन्टरमा आएका बाँकी व्यक्तिहरूले भने हालका लागि आफ्नै पहलमा आवासको बन्दोबस्त गर्दै बाहिरिएका छन्। सरकारले होल्डिङ सेन्टरका लागि किर्तिपुर स्थित राधास्वामी सत्संग भवन, नयाँ बसपार्क र माछा पोखरी क्षेत्रका होटलहरू, भक्तपुर स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्र, बोडे स्थित कृषि तालिम केन्द्रलाई छुट्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले राष्ट्रपतिबाट संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता भएको बारेमा विस्तृत अध्ययन गरिने बताउनु भएको छ। आइतबार सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले विस्तृत अध्ययनपछि मात्रै आफूले उक्त विषयमा आफ्नो धारणा बनाउने बताउनुभयो।
बुझ्नु पर्ला त्यसलाई के छ, के भन्नुभएको छ, त्यसमा बुझौँला, बुझेपछि मात्र प्रतिक्रिया दिउँला।
राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक सन्देशसहित फिर्ता पठाउनु भएको छ। संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 पुनर्विचार गर्न सरकारसँग आग्रह गर्नुभएको छ। सोही विषयमा सत्तारूढ दल रासोपाका सभापति लामिछानेसँग सञ्चारकर्मीहरूले जिज्ञासा राखेका थिए। उक्त विषयमा लामिछानेले कुनै न कुनै कारण राखेर नै फिर्ता गर्नुभएको हुन सक्ने भन्दै बुझेर मात्रै प्रतिक्रिया दिने बताउनु भएको छ।
केही न केही त कारणहरू राख्नु भएको पनि होला, पक्कै पनि बुझौँ।
सरकारले मन्त्रालयको संख्या घटाउने र सुकुम्बासीलाई घरबारविहीन नबनाई सुरक्षित स्थानमा व्यवस्थापन गर्ने प्रक्रिया अगाडि बढाएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले सरकारले मन्त्रालयको संख्या घटाउने विषयमा गम्भीर छलफल गरिरहेको जानकारी दिनुभएको छ। विगतका विभिन्न आयोगको सिफारिस र राजसभाको चुनावी बाचा अनुसार मन्त्रालयको संख्या 15 देखि 18 सम्म झार्ने र मिल्दाजुल्दा मन्त्रालयहरूलाई मर्ज गर्ने तयारी भइरहेको उहाँले बताउनु भएको छ। बस्ती हटाउने क्रममा सुकुम्बासीमाथि अन्याय भएको भन्ने गुनासोबारे बोल्दै लामिछानेले कुनै पनि नागरिकलाई घरबारविहीन नबनाइने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कुनै पनि नागरिक घरबारविहीन हुनुहुने छैन। यो बस्तीहरू हटाउने सिलसिलामा जुन जुन बस्ती, विशेष गरेर काठमाडौँ उपत्यकाका खोला नजिक अलिकति खतरापूर्ण जोखिमपूर्ण बस्तीहरूलाई लिएर बारम्बार कुराहरू उठिरहेको हामीले बताइरहेको र जोखिममा नागरिकलाई राख्नुभन्दा त्यो जोखिमबाट बाहिर निकालेर अगाडि लिएर जाने कुरालाई अगाडि बढाइएको।
विशेष गरी खोला किनारका जोखिमपूर्ण बस्तीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नु राज्यको दायित्व भएको उहाँको तर्क छ। उहाँले स्थानीय तहहरूलाई रासपाको नाम जोडेर भूमिहीनहरूलाई त्रसित नपार्न समेत आग्रह गर्नुभयो। असुरक्षित ठाउँहरूमा रहेकाहरूलाई मात्र स्थानान्तरण गरिने र वास्तविक सुकुम्बासीहरूको हकमा शक्तिशाली आयोग मार्फत स्थायी समाधान खोजिने उहाँले प्रश्न पार्नुभयो। हालै एक सुकुम्बासीले आत्महत्या गरेको विषयमा टिप्पणी गर्दै उहाँले यसलाई संवेदनशील र अनुसन्धानको विषय भएको बताउनु भएको छ। पोस्टमार्टम रिपोर्ट र प्रहरी अनुसन्धानको निष्कर्ष नआएसम्म प्रारम्भिक प्रतिक्रिया दिनु हतारो हुने भन्दै उहाँले घटनाको सत्य तथ्य आएपछि सरकारले जिम्मेवारीपूर्ण कदम चाल्ने विश्वास दिलाउनु भएको छ। सभापति लामिछानेले सरकार र आफ्नो पार्टी नागरिकको जीवधनको रक्षा र वर्षौंदेखि भोग्दै आएको सुकुम्बासी समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न कटिबद्ध रहेको पुनः दोहोर्याउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सुकुम्बासी हटाउने सन्दर्भमा स्थानीय तहहरूको आलोचना गर्नुभएको छ। स्थानीय तहहरूले रासपाको काँधमा बन्दुक राखेर हानेको टिप्पणी गर्नुभयो। पार्टी सचिवालय बैठकपछि आइतबार पत्रकारसँग प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनु भएको हो।
देशभरिका विभिन्न स्थानीय निकायहरूले रासोपालाई रासोपाको काँधमा बन्दुक हानेर अव्यवस्थित बसोबासीहरूलाई देख्यौ तिमीहरूले भन्ने काम जुन गरिरहनु भएको छ त्यसमा हाम्रो घोर आपत्ति छ।
लामिछानेले भन्नुभयो, अहिले सरकारले अव्यवस्थित र असुरक्षित बस्तीहरूको व्यवस्थापन गर्न खोजेको हो, तर यही बेलामा देशभरिका विभिन्न स्थानीय निकायले रासपाको काँधमा बन्दुक राखेर अव्यवस्थित बसोबासीलाई खेदेऊ तिमीहरूले भन्ने काम गरिरहनु भएको छ। त्यसमा हाम्रो घोर आपत्ति छ। अव्यवस्थित मात्र होइन, असुरक्षित बसोबासीलाई सुरक्षित स्थानमा राख्ने कदम चालिएको हो। लालपूर्जा नभएका भूमिहीन सुकुम्बासीका हकमा शक्तिशाली प्राधिकरण बनाएर त्यसको निर्णय कार्यान्वयन हुन्छ। असुरक्षित स्थानमा बसेकाहरूलाई स्थानान्तरण गर्ने केन्द्र सरकारको निर्णय हो। यसैको आडमा देख्यौ तिमीहरूलाई उठायो भनेर अन्य कामहरू स्थानीय तहले गरेका छन्। कतिपयले बाटोको विस्तार गर्ने गरिरहेका छन्। त्यसको आफ्नै मापदण्ड र कार्यविधिहरू हुन्छन्। सरकारले असुरक्षित बसोबासीलाई मात्र हटाउन खोजेको हो अहिले, तर आजै भोलि नै उठाउँछौँ भनेर आतंकित पारेका छन्। केन्द्र सरकारले त्यो काम गरेको छैन। तपाईँको भविष्य सुनिश्चित गर्ने केन्द्र सरकारको निर्णय हो, उहाँले भन्नुभयो। साथै लामिछानेले कसैलाई पनि घरबार विहीन नबनाइने बताउनुभयो। रासपाले कसैलाई घरबार विहीन बनाउँदैन। जोखिममा रहेका बस्ती हटाएका हौँ। उहाँहरूले 20औं वर्षदेखि दुःख सहँदै आउनु भएको छ। केही दिन अझ दुःख होला। सरकारले कसैलाई घरबार विहीन बनाउँदैन, उहाँले भन्नुभयो। व्यवस्थापन योभन्दा राम्रो हुन्थ्यो होला, मिश्रित प्रतिक्रिया आएका छन्। विगतमा धेरै आयोग बने, व्यवस्थापनका विभिन्न मोडालिटीहरूमा छलफल भए। रासपालाई चुनावी बाचापत्रमा 100 दिनभित्र व्यवस्थापन गर्ने भनेकै थियो। अहिलेको व्यवस्थापन छिटो टुङ्ग्याउन निर्देशन दिएको हो, उहाँले भन्नुभयो। ट्रायल पास भएका र नवीकरणका लागि राजस्व बुझाएर बसेका पुराना मितिका 29 लाख सवारी चालक अनुमति पत्र लाइसेन्स मध्ये 12 लाख छापिसकिएको छ। यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रण केन्द्र बीच 12 कार्तिकमा भएको सम्झौता अनुसार 12 लाख स्मार्ट लाइसेन्स छापिएको हो। दोस्रो चरणमा 4 वैशाखमा सम्झौता भए अनुसार थप 17 लाख लाइसेन्स छाप्न सुरु गरिसकिएको सुरक्षण मुद्रण केन्द्रले जानकारी दिएको छ। 17 लाखमा 5101 लाइसेन्स छापिसकिएका छन्। 54,861 लाइसेन्स भने छापिने प्रक्रियामै छन्। दिनहुँ 40,000 लाइसेन्स छापिने भएकाले असार मसान्तसम्म पुराना सबै लाइसेन्स छापिसकिने केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाले जानकारी दिनुभयो। सार्वजनिक बिदाको दिन पनि लाइसेन्स छपाईको काम हुने भएकाले सक्नलाई समस्या नहुने केन्द्रको भनाइ छ। केन्द्रका अनुसार अहिलेसम्म 37,887 आपतकालीन र ट्रायल पास गरी दैनिक राजस्व बुझाएका 36,140 लाइसेन्स छापिसकिएका छन्। विभागबाट जडित डेटा आउँछन्, त्यही अनुसार योजना बनाएर छपाई गर्दै आएका छौँ। केन्द्रका कार्यकारी निर्देशक ढुङ्गाना भन्नुहुन्छ, अहिले दैनिक आपतकालीन र एकै दिनमा राजस्व बुझाउने सेवाग्राहीको लाइसेन्स छाप्ने काम नियमित रूपमा भइरहेको छ। दोस्रो चरणको लाइसेन्स असार मसान्तभित्र नै छापिसकिने उहाँले दावी गर्नुभएको छ। नयाँ लाइसेन्स छपाईका लागि औसतमा दैनिक 4000को संख्यामा डेटा आउने गरेको छ। देशभर रहेका 42वटा यातायात व्यवस्था कार्यालयबाट आउने संख्या रहेको बताइएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले भूमिहीन सुकुम्बासीको स्थानान्तरण र व्यवस्थित पुनर्स्थापनाको काम आगामी चैत मसान्तभित्र गरिसक्न सुझाव दिएको छ। रासपाले आइतबार बसेको सचिवालय बैठकले उक्त सुझाव दिएको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। उहाँका अनुसार रासपाले चैत मसान्तभित्र सबै सुकुम्बासीलाई सुरक्षित आवासमा स्थानान्तरण गरी गाँसबास र स्वास्थ्यको न्यूनतम व्यवस्था सुनिश्चित गर्न सरकारलाई सुझाव दिएको छ।
हामीले भूमिहीन सुकुम्बासीहरूलाई सुरक्षित वासस्थानको व्यवस्था गर्ने र सुरक्षित वासस्थानमा पुर्याउनको लागि आवश्यक पहलकदमी गर्ने र त्यसको लागि अधिकार सम्पन्न प्राधिकरण मार्फत यसलाई हामीले व्यवस्थित गर्ने भनेर उल्लेख गरिएको पनि छ।
सुकुम्बासी व्यवस्थापनको विषय लामो समयदेखि व्यवस्था हुँदै आएको उल्लेख गर्दै उहाँले हाल सरकारले यसलाई व्यवस्थापन गर्न खोजेको बताउनु भएको छ। उहाँले काठमाडौँ उपत्यकाका खोला किनारमा जोखिमपूर्ण अवस्थामा बसोबास गरिरहेका नागरिकलाई सरकारले स्थानान्तरण गर्न लागेको उहाँको दावी छ। बाढी आउँदा मात्रै समस्या देख्ने नभई अगाडिबाट नै सुरक्षित स्थानमा सार्ने पहल सरकारले गरेको उहाँ बताउनुहुन्छ। पार्टीले अधिकार सम्पन्न प्राधिकरण गठन गरी सुकुम्बासीहरूको यथार्थ लगत सङ्कलन नगरेसम्म अव्यवस्थित रूपमा डोजर चलाउने कार्य रोक्न पनि सरकारलाई आग्रह गरेको छ। अवैध अतिक्रमणको उद्देश्यले निर्माण गरिएका संरचना बाहेक अन्य स्थानमा जबरजस्ती हटाउने कार्य रोक्न आग्रह गरिएको उहाँले बताउनु भएको छ। स्थानीय तहहरूले आफ्नो क्षेत्राधिकारभित्र रहेर विभिन्न स्थानमा गरिरहेको व्यवस्थापन प्रयासलाई पनि दीर्घकालीन समाधानतर्फ उन्मुख गराउनु पर्ने रासपाले जोड दिएको छ। उहाँले आगामी स्थानीय तहको निर्वाचनमा पार्टीको तर्फबाट उम्मेद्वार बन्ने सदस्यले अनिवार्य क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी उत्तीर्ण गरेको हुनुपर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। साथै पार्टीको महाधिवेशन गर्ने कार्यविधि पनि बैठकले पारित गरेको उहाँले बताउनु भएको छ। सरकारले नियुक्ति खारेज भएका ठाउँमा काम नरोक्न सम्बन्धित मन्त्रालयका सहसचिव वा सोही संस्थाका वरिष्ठ कर्मचारीलाई निमित्त वा कायम मुकायम प्रमुख जिम्मेवारी दिनुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस विज्ञ दिपा दाहालले उक्त जानकारी दिनुभएको छ। अब सम्बन्धित ऐन अनुसार नै नयाँ नियुक्तिहरू खुला प्रतिस्पर्धा र योग्यताका आधारमा गर्ने योजना अगाडि बढाइरहेको उहाँ बताउनुहुन्छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले अध्यादेश ल्याएर यसअघि राजनैतिक नियुक्ति लिएका 1594 जनालाई पदमुक्त गरेको हो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेसँगै विभिन्न बोर्ड, समिति र संस्थानहरूमा राजनैतिक नियुक्ति पाएका पदाधिकारी एकमुष्ट रूपमा पदमुक्त भएको दाहाल बताउनुहुन्छ। कतिपय निकायको पदाधिकारीका हकमा केही प्राविधिक कारण वा पद रिक्तताले गर्दा सूचीमा नाम नदेखिएको उहाँको भनाइरहेको छ। चाँडै राजपत्रमा प्रकाशित भइसकेपछि सम्बन्धित व्यक्तिहरूलाई पदमुक्त भएको बारे औपचारिक रूपमा पत्र पठाइनेछ उहाँले भन्नुभयो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग थप अधिकार सम्पन्न र शक्तिशाली बनेको छ। सरकारले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064लाई अध्यादेश मार्फत संशोधन गर्न विभागको कार्यक्षेत्र र दायरा विस्तार गरेको हो। राष्ट्रपतिबाट प्रमाणीकरण भई वैशाख 18 गते नेपाल राजपत्रमा प्रकाशित सम्पत्ति शुद्धिकरण निवारण अध्यादेश 2083ले त्यस्तो व्यवस्था गरेको हो। नयाँ अध्यादेशले विभागलाई असीमित अधिकार दिएको छ। यसअघि सम्पत्ति शुद्धिकरणको अनुसन्धान, बैंकिङ कसुर, राजस्व छली, सेयर बजारको कसुर लगायत गर्दा जोडिएर आउने सम्बन्ध कसुरमा सम्बन्धित निकाय, राजस्व अनुसन्धान विभाग, प्रहरी, धितोपत्र बोर्ड आदिले नै छुट्टै अनुसन्धान गरी मुद्दा चलाउनु पर्ने कानुनी व्यवस्था गरेको थियो। तर अब विभागले ती सबै कसुरमा अनुसन्धान गर्ने मात्र होइन, बरु अनुसन्धान गर्दा आफ्नो क्षेत्राधिकारको कुनै सम्बन्ध कसुरमा सम्बन्धित निकायबाट मुद्दा चलेको अवस्था नदेखिएमा विभागले आफैले सो सम्बन्धी सम्बन्ध कसुरको समेत मागदाबी लिई अभियोजनको राय प्रस्ताव गर्न सक्नेछ। यसको अर्थ सम्बन्धित निकायले व्यवस्था गरे वा मुद्दा नचलाए पनि अब सम्पत्ति शुद्धिकरण विभाग एक्लैले ती सबै कसुरलाई गाभेर मुद्दा अगाडि बढाउन सक्नेछ। संशोधित ऐनको दफा 13ले भन्सार अन्तशुल्क र करसँग सम्बन्धित तस्करी, धितोपत्र वा कमोडिटिज बजारको इनसाइडर ट्रेडिङ, बैंकिङ, वित्तीय विदेशी विनिमय र बीमा सम्बन्धी कसुरबाट आर्जित सम्पत्ति शुद्धिकरणको सूचनामा विभागलाई प्रत्यक्ष अधिकार दिएको छ। अध्यादेशले ऐनको दफा 22मा संशोधन गर्दै अनुसन्धानपछि मुद्दा दायर गर्ने अदालतको टुङ्गो लगाएको छ। थपिएको नयाँ व्यवस्था अनुसार विभागले गरेको अनुसन्धानबाट मुद्दा चल्ने देखिएमा सरकारी वकिलले विशेष अदालतमा मुद्दा दायर गर्नेछ। त्यसका लागि सरकारले राजपत्रमा सूचना प्रकाशन गरी विभागको हकमा छुट्टै सरकारी वकिल कार्यालय तोक्ने व्यवस्था पनि गरिएको छ। यसअघि शुद्ध रूपमा सम्पत्ति शुद्धिकरणको कसुरमा मात्रै विशेष अदालतमा मुद्दा जाने गर्थ्यो, तर सम्पत्ति शुद्धिकरणसँग जोडिएका सम्बन्ध कसुरका मुद्दा सम्बन्धित निकायले आफ्नै प्रकृतिका अदालतमा दायर गर्ने गर्थे। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले स्थानान्तरण हुनु परेकै कारण सुकुम्बासीले आत्महत्या गरेको प्रमाणित भएमा राज्यले गम्भीर रूपमा आवश्यक कदम चाल्ने बताएको छ। कतिपयले सुकुम्बासीले आत्महत्या गर्नुमा राज्य प्रेरित हत्या हो भनेर प्रश्न उठाइरहेको छ नि भन्ने सञ्चारकर्मीको जिज्ञासामा रासपा प्रवक्ता मनिष झाले यस्तो प्रतिक्रिया दिनुभएको हो। स्थानान्तरण भएकै कारण आत्महत्या गर्न बाध्य भएको भन्ने कुरा प्रमाणित हुन बाँकी रहेको उहाँको तर्क रहेको छ। उहाँले भन्नुभयो, पोस्टमार्टम लगायत सुरक्षा निकायबाट प्रमाणित भएर उहाँहरू स्थानान्तरण भएकै कारण आत्महत्या गर्न बाध्य हुनुभयो भन्ने कुरा प्रमाणित हुन बाँकी छ। प्रमाणित भएपछि राज्यले गम्भीर रूपमा आवश्यक कदम लिने नै छ, उहाँले भन्नुभयो।
पोस्टमार्टम लगायत सुरक्षा निकायबाट प्रमाणित भएर उहाँहरू चाहिँ स्थानान्तरण भएकै कारण आत्महत्या गर्न बाध्य हुनुभयो भन्ने कुरा प्रमाणित हुन बाँकी छ। त्यो प्रमाणित भएपछि राज्यले त्यसमा गम्भीर रूपमा आवश्यक कदम लिने नै छ।
शुक्रबार बल्खुको सुकुम्बासी बस्ती नजिकै बागमती खोलामा एक व्यक्ति मृत फेला परेका थिए। शुक्रबार बिहान घर भत्केको हेर्न सक्दिन भन्दै निस्किएका 61 वर्षीय इन्द्रबहादुर राई मृत फेला परेका हुन्।
पोखराको पृथ्वीचोक स्थित बस पार्कका लागि 5 दशक अघि अधिग्रहण गरिएको जग्गा हालसम्म पनि निर्माण हुन नसक्दा पूर्णतः अतिक्रमणको चपेटामा परेको छ। 2031 सालमा सरकारले बस पार्क निर्माणका लागि अधिग्रहण गरेको उक्त जग्गा अहिले अव्यवस्थित बसोबासी र सुकुम्बासीका नाममा बनेका संरचनाले भरिएको छ। पोखरा नगर योजना 2030 र पोखरा उपत्यकाको गुरु योजना 2031 अनुसार बस पार्कका लागि 205 रोपनी जग्गा नापी गरी अधिग्रहण गरिएको थियो, जसको 4 किल्ला पूर्वमा सेती नदी, पश्चिममा पृथ्वी राजमार्गबाट हवाई अड्डा जाने गोरेटो बाटो, उत्तरमा पृथ्वी राजमार्ग र दक्षिणमा पोखरा विमानस्थलको सीमा निर्धारण गरिएको थियो। मुआवजा वितरणका क्रममा केही जग्गाधनी असन्तुष्ट भई अदालत गए पनि अदालतले क्षतिपूर्ति दिने फैसला गरेको थियो। पोखरा उपत्यका नगर विकास समितिका पूर्व अध्यक्ष विश्वप्रकाश लामिछानेका अनुसार 2064 सालमा बस पार्क निर्माणका लागि ठोस पहल गरिएको थियो। 10 करोड रुपियाँको लागतमा मास्टर प्लान तयार गरी सर्वदलीय सहमतिका आधारमा निर्माण प्रक्रिया अगाडि बढाउन खोजिए पनि तत्कालीन भौतिक निर्माण मन्त्री विजय कुमार गक्षदारले रोक्का पत्र पठाएर काम रोकेको लामिछानेको दावी छ।
झन्डै 10 करोड रुपियाँको लागतमा मास्टर प्लान तयार भयो र अब बस पार्क बनाउने भनेर चाहिँ सुरु गर्ने क्रममा मलाई तत्कालीन मन्त्री, भौतिक निर्माण मन्त्रीले चाहिँ विजय गच्छदारले चाहिँ तपाईँले त्यो काम नगर्नुहोस् त भनेर मलाई नगर विकास समितिमै रोक्का पत्र पठाइदिनु भयो र काम गर्नै दिनु भएन।
अधिग्रहण गरिएको जग्गामा घडेरी वितरण गर्दा व्यापक अनियमितता भएको तथ्याङ्क बाहिर आएको छ। लामिछानेका अनुसार विमानस्थल क्षेत्रबाट विस्थापित भएका 49 परिवारका लागि 72वटा घडेरी वितरण गरिएको पाइएको छ। त्यस्तै गरी 2043 सालमा 6 रोपनी बराबर एउटा घडेरी दिने सहमति भएकोमा जग्गा धनीले 4 रोपनी बराबर एउटा घडेरी माग गरेका थिए। तर 2060 सालमा नगर विकासका पदाधिकारीहरूले 4 रोपनी बराबर 2वटासम्म घडेरी वितरण गरी जग्गा दुरुपयोग गरेको आरोप लगाइएको छ। हाल बस पार्कको जग्गा खुम्चिएर 50 रोपनीमा सीमित गर्न खोजिएकोमा लामिछानेले आपत्ति जनाउनुभयो। उहाँले अहिलेको सरकारले अधिकार सम्पन्न आयोग गठन गरी बस पार्कको जग्गामा भएको अनियमितताको छानबिन गर्नुपर्ने माग गर्नुभएको छ। वास्तविक जग्गाधनी, व्यापारी र सुकुम्बासीको उचित पहिचान र व्यवस्थापन गरी 2031 सालकै गुरु योजना अनुसार आधुनिक बस पार्क निर्माण गरिनुपर्नेमा सरकारवालाहरूको जोड छ। व्यवस्थित बस पार्क नहुँदा पर्यटकीय सहर पोखराको यातायात व्यवस्था र सहरी सौन्दर्यकरणमा समेत प्रतिकूल असर परिरहेको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार चयन गर्न अत्यन्तै कडा र वैज्ञानिक मापदण्ड सहितको उम्मेद्वार छनौट रूपरेखा तयार पारेको छ। विपिन कुमार आचार्य नेतृत्वको कार्यदलले तयार पारेको 35 पृष्ठ लामो मस्यौदा अनुसार अब रासोपाबाट उम्मेद्वार बन्न चाहनेले विभिन्न 4वटा कठिन चरण र फिल्टर पार गर्नुपर्ने हुन्छ। नेपाली राजनीतिमा व्याप्त नातावाद, कृपावाद र पैसाको चलखेललाई अन्त्य गर्दै मेरिटोक्रेसी योग्यता प्रणालीका आधारमा उम्मेद्वार छान्न रासोपाले नयाँ मोडल अगाडि सारेको हो। उक्त मोडललाई आगामी प्रदेशसभा र स्थानीय तहको निर्वाचनमा कार्यान्वयन गर्ने तयारी गरिएको छ। मस्यौदाले उम्मेद्वारको मूल्याङ्कनका लागि 100 पूर्णाङ्क तय गरेको छ, जसलाई 4 भागमा विभाजन गरिएको छ। लिडरसिप एकाडेमी। उम्मेद्वार बन्न चाहनेले अनिवार्य रूपमा पार्टीको लिडरसिप एकाडेमीमा प्रशिक्षण लिनुपर्नेछ। त्यहाँ उम्मेद्वारले वैचारिक स्पष्टता, स्थानीय सरकार सञ्चालनको ज्ञान र योजनाको परीक्षा लिइनेछ। यसमा उत्तीर्ण हुनेले मात्र अर्को चरणमा प्रवेश पाउनेछन्। त्यस्तै अर्कोमा छ पोलिटिकल प्रोक्सिमिटी। यस अन्तर्गत उम्मेद्वारको पार्टीप्रतिको योगदान, अनुशासन, जनसम्बन्ध र जित्ने सम्भावनाको वैज्ञानिक मापन गरिन्छ। त्यस्तै गरी अर्कोमा छ समावेशिता। महिला, दलित, युवा, सीमान्तकृत समुदाय र वैदेशिक रोजगारीबाट फर्किएका रिटर्नीहरूलाई प्रोत्साहन गर्न यो विशेष अङ्कभार 10 को थपिएको छ। त्यस्तै गरी प्रारम्भिक निर्वाचनमा 40% सबैभन्दा धेरै भाग पार्टीका साधारण सदस्यहरूले गर्ने मतदानलाई दिएको छ। मोबाइल एपबाट हुने उक्त मतदानमा ब्लकचेन प्रविधि प्रयोग गरिने बताइएको छ। यसअघि प्राइमरी इलेक्सनको मतभार 50% थियो, अहिले त्यसलाई पनि झारेर 40% कायम गरिएको छ। उम्मेद्वार बन्न इच्छुक व्यक्ति सुरुमा क्यान्डिडेट क्लबमा आबद्ध हुनुपर्नेछ। भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन, लागु औषध जस्ता फौजदारी कसुरमा सजाय पाएका व्यक्ति उम्मेद्वार बन्न पाउने छैनन्। साथै उम्मेद्वारले आफ्नो सम्पत्ति विवरण र प्रहरी चारित्रिक प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। अन्य राजनैतिक दल त्यागेर रासोपा प्रवेश गर्नेहरूका लागि कुलिङ पिरियडको व्यवस्था गरिएको छ। अन्य दलबाट आएका व्यक्ति रासोपाको उम्मेद्वार बन्न पार्टी सदस्य लिएको कम्तीमा 90 दिन पुगेको हुनुपर्नेछ। यद्यपि समाजका प्रतिष्ठित र विज्ञ व्यक्तिहरूका लागि ल्याटनर इन्ट्री मार्फत विशेष सहमतिमा उम्मेद्वार बन्न सक्ने बाटो भने खुला राखिएको छ। मस्यौदामा आर्थिक लेनदेन वा चन्दाको भरमा उम्मेद्वार बन्ने प्रथालाई पूर्ण रूपमा निषेध गरिएको छ। उम्मेदवारी दिलाउने नाममा कसैले आर्थिक चलखेल गरेमा वा उपहार स्वीकार गरेमा तत्काल निष्कासन गर्ने शून्य सहनशीलताको नीति लिएको छ। प्रारम्भिक निर्वाचनका लागि पार्टीको आधिकारिक मोबाइल एप प्रयोग गरिनेछ, जसमा दुई तहको प्रमाणीकरण र मतदानको तथ्याङ्क हेरफेर नहोस् भन्नका लागि ब्लकेज प्रविधि अपनाइने मस्यौदामा उल्लेख छ।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले अध्यादेश ल्याएर यसअघि राजनैतिक नियुक्ति लिएका 1500 भन्दा बढीलाई एकैचोटि पदमुक्त गरेपछि अब ती पदमा कसरी नियुक्ति गरिएला भन्ने सर्वत्र चासोको विषय बनेको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेसँगै 1594 जना पदमुक्त भएका छन्। यस विषयमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल भन्नुहुन्छ, पदमुक्त गरिएका निकायमा नयाँ नियुक्तिका लागि खाका तयार पार्न सरकार र पार्टीले छलफल गरिरहेका छन्। अबको नियुक्ति राजनैतिक र नातावादबाट टाढा रहने उहाँको भनाइरहेको छ। फरक तरिकाले विज्ञता र योग्यताका आधारमा सबै पदपूर्ति गर्दै जान्छौँ, अब नयाँ तरिकाले अगाडि बढ्ने हो, उहाँले सेतो पार्टीसँग भन्नुभयो। नयाँ नियुक्ति पारदर्शी तरिकाले हुनेछ। नयाँ नियुक्ति हुने व्यक्ति त्यो पदका लागि कसरी योग्य हुन् भन्ने बुझाउने तरिकाले अगाडि बढ्ने मन्त्री रावलले बताउनु भएको छ। पहिले जस्तो राजनैतिक दलको निकट भएकै कारण नियुक्ति पाउने प्रवृत्ति अब अन्त्य गरी योग्यता र विज्ञतालाई प्राथमिकतामा राख्ने उहाँको भनाइरहेको छ। अहिलेको सरकारले नतिजा राम्रो दिनुपर्छ भन्ने मान्यता राखेको छ। सुशासनको एजेन्डालाई लिएर हामी सरकारमा आएका हौँ, त्यसकारण पारदर्शिता कायम रहन्छ, उहाँले भन्नुभयो। एकैपटक ठूलो संख्यामा पद खाली रहँदा केही समयका लागि काममा समेत असर पर्ने देखिन्छ। त्यसलाई समेत ध्यानमा राखेर सरकारले नियुक्ति प्रक्रियालाई तीव्रता दिने रावलले बताउनुभयो। विगतमा संस्थाबारे कुनै ज्ञान नभएका व्यक्तिलाई राजनैतिक आबद्धताकै आधारमा नियुक्ति दिने प्रवृत्ति रहेको उल्लेख गर्दै उहाँ भन्नुहुन्छ, लामो समयसम्म राजनीति मात्र गरेका व्यक्तिलाई सहकारीको समस्या समाधान गर्ने ठाउँमा नियुक्ति दिइने गरेको थियो। यसले सहकारीको समस्या कहिल्यै सुधार भएन। त्यसैले राजनीति गरेको व्यक्तिलाई सहकारीको समस्या अन्त्य गर्ने नियुक्ति दिएर हुन्छ। पैसाको कुरा हो, विज्ञता भएको व्यक्ति भइदिए त चाँडै समस्या हल भइहाल्थ्यो। विगतका यस्ता नियुक्तिले ल्याएको समस्या हल गर्न सरकारले योग्यता र विज्ञताका आधारमा नियुक्ति गर्न खोजेको उहाँले बताउनु भएको छ। बुटवलको मुख्य बजार क्षेत्रमा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका घरटहरा हटाइने भएको छ। बुटवल उपमहानगरपालिकाले सम्बन्धित वडा कार्यालयलाई जानकारी पत्र पठाउँदै सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका घरधनीलाई सार्वजनिक सूचना जारी गर्न निर्देशन दिएको छ। एक साता अघि बुटवलको जेसी चोक नजिक दरबार मार्गमा रहेको उच्च अदालत तुलसीपुर बुटवल इजलासको अतिक्रमण भएको जग्गामा डोजर चलाएको उपमहानगरपालिकाले नगरभित्रका अतिक्रमित स्थानको पहिचान गरी खाली गराउने प्रक्रिया अगाडि बढाएको हो। उपमहानगरपालिकाको वैशाख 15 गतेको बैठकले नगरका विभिन्न 5 स्थानमा अतिक्रमण भएको निष्कर्ष निकाल्दै ती क्षेत्र खाली गराउने निर्णय गरेको हो। सोही निर्णय अनुसार निर्णय कार्यान्वयनका लागि वडा नम्बर 4, 5, 6, 7, 8, 9 र 11 लाई उपमहानगरपालिकाले पत्राचार गरिसकेको छ। वडा कार्यालयलाई आफ्नो क्षेत्रभित्र अतिक्रमण भएका स्थान पहिचान गरी 3 दिनभित्र विवरण पेश गर्न निर्देशन दिएको छ। बैठकको निर्णय अनुसार पहिलो चरणमा वडा नम्बर 4 मा रहेको साबिक शोभा बोर्डिङको जग्गा, वडा नम्बर 8 को श्रवण पथदेखि गौरी मेडिकल हलसम्म तथा मिलन चोकदेखि सुन्दर चोक हुँदै निर्माण व्यवसायी संघको भवनसम्मको क्षेत्र, वडा नम्बर 7 स्थित सिद्धेश्वरी माध्यमिक विद्यालयको अतिक्रमित जग्गा र बुटवलको चर्चित 16-36 कुलोको मापदण्डभित्र निर्माण गरिएको संरचना हटाइने भएको हो। पहिचान भएका स्थानमा रहेका संरचना हटाउन सम्बन्धित वडाध्यक्षको संयोजकत्वमा समिति गठन गरिएको छ। समितिमा विभिन्न शाखाका प्रमुखहरू, कानून अधिकृत, नापी शाखा प्रमुख तथा नगर प्रहरी निरीक्षक सदस्य रहने व्यवस्था गरिएको छ भने भूमि व्यवस्था शाखाका अधिकृतलाई सदस्य सचिवको जिम्मेवारी दिएको बुटवल उपमहानगरपालिकाका प्रवक्ता शिव राणाले जानकारी दिनुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रान्तिको सपना अझै पूरा नभएको बताउनु भएको छ। मुसिकोट नगरपालिका 10 खर्सोपानीमा आयोजित शहीद कामी बुढा स्मृति पार्क उद्घाटन कार्यक्रममा उहाँले सबै कम्युनिस्टहरू एकताबद्ध भएर क्रान्तिको सपना पूरा गरिने बताउनु भएको छ। हामी समाजवादको यात्रामा अगाडि बढ्ने भनेर लागिरहेका छौँ। त्यसका लागि विभिन्न कम्युनिस्ट समूहहरू एकताबद्ध भएर समाजवादको एउटा नयाँ यात्रा सुरु गर्न नेकपा बनाएका हौँ। अब बाँकी रहेका कम्युनिस्टलाई पनि एकताबद्ध गर्छौँ, प्रचण्डले भन्नुभयो। उहाँले पछिल्ला उपलब्धिलाई थप व्यवस्थित गर्न शान्ति सम्झौता र संविधान सभा पक्षधर सबै राजनैतिक दलहरूलाई मिलाएर अगाडि बढ्ने पनि बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत सडक किनारा मिचेर बनाइएको धोबीखोला देवीनगर स्थित 7 तले घरमा डोजर लगाएको छ। नगर क्षेत्रभित्रका अनधिकृत संरचना हटाउने क्रममा महानगरले आइतबार उक्त घरमा डोजर लगाएको हो। महानगरले नगर क्षेत्रभित्रका अनधिकृत संरचना हटाउने क्रममा धोबीखोला नदी किनारमा नदी र सडक मापदण्ड मिचेर निर्माण गरेका संरचनामा डोजर लगाउन सुरु गरेको थियो। सोही क्रममा देवीनगरमा रहेका 7 तले पक्की घरमा डोजर लगाइएको हो। यसअघि महानगरले शङ्खमूल स्थित नदी किनार र फुटपाथ मिचेर बनाएका भौतिक संरचनाहरू हटाएको थियो। महानगरले यसअघि नै सार्वजनिक सूचना जारी गर्दै त्यस्ता अवैध संरचनाहरू स्वतःस्फूर्त रूपमा हटाउन सम्बन्धित पक्षलाई समयसीमा उपलब्ध गराएको थियो। शहरको सौन्दर्यीकरण कायम गर्न, फुटपाथ व्यवस्थापन गर्न र सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने उद्देश्यले यो कदम चालिएको महानगरले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उद्योगी व्यवसायीहरूलाई डर त्रासमा नपर्न आग्रह गर्नुभएको छ। आइतबार निजी क्षेत्रसँगको प्रतिनिधिहरूको भेटमा उहाँले सरकारको उद्देश्य निजी क्षेत्रलाई हतोत्साहित बनाउने नभई नीति सुधार गर्ने रहेको बताउनु भएको छ।
तपाईँहरूले अलिकति पनि चिन्ता मान्नु पर्दैन। यो सुशासनको एजेन्डालाई अलिकति द्रुत रूपमा अगाडि बढाउनको निमित्त केही प्रश्नहरू तपाईँको इन्स्टिट्युसन्सहरूसम्म आइपुगेछ भने त्यसलाई यहाँले सहज रूपमा लिइदिनु होला।
उहाँले सरकारको सुशासन अभियानमा साथ दिन उद्योगी व्यवसायलाई आग्रह समेत गर्नुभयो। उहाँले सरकार उद्योगी व्यवसायहरूसँग सहकार्य गरेर नै अगाडि बढ्न चाहेको समेत स्पष्ट पार्नु भएको छ। तर अर्थतन्त्रलाई कमजोर बनाउने गतिविधिहरूमा राज्यले कडाइका साथ निगरानी राख्ने उहाँको तर्क रहेको छ। विगतमा राजनैतिक अस्थिरता र परिवेशका कारण व्यवसायहरू विभिन्न शक्ति केन्द्रको दबावमा परेका घटनाहरूलाई सरकारले राम्रोसँग बुझेको उहाँ बताउनुहुन्छ। उहाँले अब अवस्था दोहोरिनमा ढुक्क हुन आग्रह गर्नुभयो। सरकारले उद्योगी व्यवसायलाई नीतिले नै सुरक्षा दिने उहाँको भनाइरहेको छ। उहाँले वर्तमान सरकार चुनावमा आफूहरूले गरेको बाचापत्रको आधारमा नै सञ्चालन हुने बताउनु भएको छ। जनताले बाचापत्र हेरेर नै भोट दिएको उल्लेख गर्दै उहाँले बाचापत्रभन्दा दायाँ बायाँ नजाने दावी गर्नुभयो। उहाँले उद्योगी व्यवसायहरूलाई आफ्नो कमी कमजोरीलाई पनि मूल्याङ्कन गरिदिन आग्रह गर्नुभयो। आन्तरिक लेखा परीक्षण गर्न सुझाव दिँदै उहाँले विगतका कमजोरीहरू सच्याउने प्रक्रियामा राज्यसँग सहकार्य गर्न समेत आग्रह गर्नुभएको छ। सम्पत्ति शुद्धिकरण कसुरको अभियोगबाट रामबहादुर बमजनले सफाई पाउनु भएको छ। जिल्ला अदालत सर्लाहीले बमजनलाई सफाई दिएको हो। गत 8 वैशाखमा सर्लाही जिल्ला अदालतका न्यायाधीश महेन्द्र राज काफ्लेको इजलासले उहाँलाई सफाई दिएको हो। बमजनमाथि लगाइएको अभियोग नपुग्ने भन्दै अदालतले उहाँलाई सफाई दिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुढा नीलकण्ठ क्षेत्रबाट पक्राउ गर्दै ठूलो मात्रामा रकम बरामद भएको थियो। त्यसपछि उहाँमाथि सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धान गरेर मुद्दा चलाइएको थियो। यसका साथै बमजनमाथि बाल यौन दुराचार तथा मान्छे बेपत्ता पारेको कसुरमा पनि मुद्दा चलाइएको थियो। उच्च अदालत जनकपुरले बाल यौन दुराचारको अभियोगमा भने बमजनलाई 6 चैत्र 2081मै सफाई दिएको थियो। त्यसपछि उहाँ कारागारबाट छुट्नु भएको थियो। यसअघि जिल्ला अदालत सर्लाहीले 17 असार 2081मा बमजनलाई 10 वर्ष कैद र 5 लाख रुपियाँ जरिमानाको फैसला गरेको थियो। त्यसविरुद्ध उहाँ उच्च अदालत पुग्नु भएको थियो। सिन्धुपाल्चोकी आश्रमबाट अर्का एक अनुयायी पनि बेपत्ता पारेको आरोप बमजनमाथि छ। उक्त मुद्दा भने अदालतमा दर्ता भइसकेको छैन। पोखरा बसपार्कका सुकुम्बासीहरूले वैकल्पिक व्यवस्था गरिदिए अहिले बसिरहेको ठाउँ खाली गर्न तयार रहेको बताएका छन्। पोखरा बसपार्कका सुकुम्बासीहरूले हालै गठन गरेको भूमिहीन तथा अव्यवस्थित बसोबासी सरोकार सङ्घर्ष समिति कास्कीले आइतबार पोखरामा पत्रकार सम्मेलन गर्दै सरकारले वैकल्पिक व्यवस्था गरेको खण्डमा सुकुम्बासी बस्ती खाली गर्न आफूहरू तयार रहेको बताएका छन्। तर वैकल्पिक व्यवस्था नभएसम्म कुनै पनि हालतमा ठाउँ खाली नगर्ने अडान उनीहरूको छ। पोखरा 9 पृथ्वीचोक बसपार्क क्षेत्रमा 2032 सालमा बसपार्क निर्माणका लागि 205 रोपनी जमिन अधिग्रहण गरिएको थियो। सो जग्गापछि सुकुम्बासीहरू आएर बसेका थिए। पुरानो पोखरा एयरपोर्ट बन्ने क्रममा 13 परिवारलाई समेत त्यहीँ स्थानान्तरण गरिएको बताइन्छ। केही जग्गा भने दूषित रूपमा दर्ता गरेर व्यक्तिले हडपेको स्थानीयको दावी छ। सुकुम्बासीहरू आफूलाई हटाउनु पूर्व दूषित जग्गा दर्ता गर्नेको घरमा डोजर लगाउनु पर्ने बताउँछन्। महानगरले 205 रोपनी मध्ये 148 रोपनीमा मात्रै बस पार्क बनाउने तयारी गरेको उनीहरूले आशंका व्यक्त गरे। व्यक्तिले दूषित रूपमा दर्ता गरेको जग्गामा पनि डोजर लगाएर आफूहरूलाई वैकल्पिक व्यवस्था गरे आफूहरू हट्न तयार रहेको उनीहरूको भनाइरहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 9 भित्र कुनै पनि ठाउँमा वैकल्पिक व्यवस्था गरे आफूहरू खाली गर्न तयार रहेको समितिका अध्यक्ष प्रेम गुरुङ बताउनुहुन्छ। हामीलाई यहीँ बस्न दिनुपर्छ भन्ने पक्षमा पनि हामी छैनौँ, उहाँले भन्नुभयो। तर विकल्प त दिनु पर्यो नि। पोखरा 9 को कुनै पनि ठाउँमा व्यवस्थापन गरे हामी हाँसी हाँसी अहिले यो ठाउँ खाली गर्छौँ, तर सरकारले वैकल्पिक व्यवस्था नगरे आफूहरूले अहिलेको ठाउँ खाली नगर्ने उनीहरूको अडान छ भने वैकल्पिक व्यवस्था नगर्दासम्म नछाड्ने बरु आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। त्यति मात्रै होइन, पोखरा बस पार्क कस्तो बन्ने, कति क्षेत्रफलमा बन्ने, सुकुम्बासीले मात्रै छाड्नुपर्ने हो कि दूषित जग्गा दर्ता गर्नेलाई पनि हटाइने हो, त्यसले आफूहरूको आन्दोलन निर्धारण हुने पनि उनीहरूको भनाइरहेको छ। समितिका सल्लाहकार ओमबहादुर पौडेलले भूमिहीन तथा सुकुम्बासीलाई वैकल्पिक व्यवस्था गर्नु राज्यको प्रमुख दायित्व भएको बताउनुहुन्छ। तर राज्य गैर जिम्मेवारी बनेर डोजर आतंक सिर्जना गर्दै भूमिहीन तथा सुकुम्बासीलाई मर्न बाध्य बनाएको उहाँले आरोप लगाउनुभयो। रूपन्देहीको बुटबलमा भूमिहीन र अव्यवस्थित बसोबासीहरूले सरकार विरोधी प्रदर्शन गरेका छन्। उनीहरूले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्दै आइतबार दिउँसो प्रदर्शन गरेका हुन्। जबरजस्ती हटाउने अभियान बन्द गर, सुकुम्बासी हुनु रहर होइन बाध्यता हो, अव्यवस्थित यो देशको नागरिक होइन र गरिबलाई बाँच्न they, dozer होइन समाधान they, dozer आतंक पाराले दुःख पायो साराले, घाँसबास कपासको सुनिश्चित गर, डोजर आतंक बन्द गर, बालेन सरकार राजीनामा दे लगायतका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका थिए। प्रदर्शनपछि उनीहरूले पत्रकार सम्मेलनको आयोजना गरेका थिए। रूपन्देहीमा भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासी समेत गरी करिब 80,000 परिवार रहेको भूमि समस्या समाधान आयोग रूपन्देहीको तथ्याङ्कले देखाएको छ। दक्षिण तथा मध्य एसियाका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोर वैशाख 17मा काठमाडौँ आइपुग्नुभयो। 3 दिने भ्रमण सकेर उहाँ शनिबार राति भारतको दिल्ली फर्कनु भएको छ। शुक्रबार सगरमाथा आधार शिविरमा पुग्नुभएका बोरले त्यहाँ अल्ट्रा एक्स जेन 2 नामक अमेरिकन ड्रोन उद्घाटन गर्नुभयो। अमेरिकी अधिकारीका अनुसार उक्त ड्रोन कार्गो ड्रोन हो। ड्रोन उद्घाटनमा नेपाल स्थित दूतावासका प्रतिनिधि स्टक चार्जको पनि सहभागिता रहेको थियो। बोरले उद्घाटन गरेको ड्रोनले 5 केजीसम्म भार बोक्न सक्ने क्षमता राख्ने बताइएको छ। सो ड्रोनको प्रयोगबाट भविष्यमा सगरमाथा क्षेत्रमा उद्धार तथा ढुवानी प्रणालीलाई प्रभावकारी बनाउन सकिने बोरले उद्घाटनको क्रममा बताउनु भएको छ। तर नेपाल र चीनको सिमाना नजिक पर्ने सगरमाथा क्षेत्रमा अमेरिकी प्रतिनिधिले ड्रोन उडाउँदा त्यसबाट दुई देशबीचको सम्बन्धमा असर पर्न सक्ने भन्दै धेरैले चिन्ता व्यक्त गरेका छन्। ड्रोन उडाउन स्वदेशका व्यक्ति र स्थानीयले पनि अनुमति लिनुपर्छ। अमेरिकी विशेष दूतले सगरमाथा क्षेत्रमा ड्रोन उद्घाटन गर्दा अनुमति लिए वा नलिएको भन्ने कुरा औपचारिक रूपमा बताउन सरकारी अधिकारीहरू पन्छिने गरेका छन्। सोलुखुम्बुका सहायक प्रमुख जिल्ला अधिकारी देवेन्द्र सुवेदीले जिल्ला प्रशासनले ख श्रेणीको ड्रोन मात्र अनुमति दिने उल्लेख गर्दै बोरले उद्घाटन गरेको ड्रोनको बारेमा अनभिज्ञता जनाउनुहुन्छ। उहाँ भन्नुभयो, सगरमाथा आधार शिविरमा अमेरिकन डिप्लोम्याटले ड्रोन उडाएको मलाई पूर्व जानकारी छैन। सीमा क्षेत्रमा ड्रोन उडाउँदा चीन र भारत दुवै सशङ्कित हुने जानकारहरू बताउँछन्। परराष्ट्र मामिलाका जानकार डाक्टर चन्द्रदेव भट्ट भन्नुहुन्छ, अमेरिकन डिप्लोम्याटले ड्रोन उडाउँदा चीन र भारत दुवै सशङ्कित हुन्छन्। सुरक्षाको हिसाबले पनि यो विषय संवेदनशील होला। यस्ता गतिविधिले नेपालका दुवै छिमेकीलाई सतर्क बनाउने डाक्टर भट्ट बताउनुहुन्छ। अमेरिकी प्रविधिको ड्रोनले सगरमाथा क्षेत्र वरपर सरसफाई गर्ने क्षमता राख्ने र आपतकालीन अवस्थामा अक्सिजन सिलिन्डर पठाउन र आरोहीहरूको उद्धारमा आवश्यक सामान पठाउन सकिने गोरले बेसक्याम्प क्षेत्रमा बताएको समाचारमा प्रकाशन भएका छन्। नेकपा एमालेका नेता एवं संविधान सभा सदस्य कृष्णभक्त पोखरेलले संघीयता जरुरी हो कि होइन भन्ने प्रश्न गर्नुभएको छ। आइतबार नेपाल कानून समाजले संविधान संशोधन सम्बन्धमा आयोजना गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले उक्त विषयमा पनि गम्भीरतापूर्वक छलफल गर्न आवश्यक रहेको जिकिर समेत गर्नुभयो।
पहिला कुरो सङ्घीयतै जरुरी हो कि होइन? नेपाल जस्तो एउटा सानो देश, सङ्घीयता नै साध्य त होइन रहेछ, जनताको सुखको साध्य त सङ्घीयता त होइन भने अब यो विषयमा पनि गम्भीरतापूर्वक एउटा छलफल गर्न जरुरी छ। र
नेता पोखरेलले संघीयता जनताको सुखको साध्य नभएको टिप्पणी पनि गर्नुभएको छ। यसबारे पनि विचार गरेर संविधान संशोधन गर्न उचित हुने धारणा राख्नुभयो। उहाँले प्रदेश सभा सदस्यको संख्या घटाउनु पर्ने प्रस्ताव समेत गर्नुभएको छ। संघको मन्त्री परिषद घटाए जस्तै प्रदेश पनि घटाउनु पर्ने उहाँको भनाइरहेको छ। नेता पोखरेलले न्यायाधीश नियुक्तिको विषयमा पनि गम्भीर छलफल गरेर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। कास्कीको रूपा गाउँपालिकामा आफ्नै बुबाको हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपा गाउँपालिका 4 बाँगे डाँडाका 34 वर्षीय भीमबहादुर भुजेल छन्। उनले आफ्नै 62 वर्षीय बाबु रामबहादुर घरतीको हत्या गरेको प्रहरीले आरोप लगाएको छ। वैशाख 17 गते साँझ 6:45 बजे घरती आफ्नै कोठामा अचेत अवस्थामा फेला परेको कास्की प्रहरीले जनाएको छ। उनको घाँटीमा गलबन्दी बेरिएको र नाकबाट रगत बगेको अवस्थामा देखेको स्थानीयले प्रहरीलाई देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रारम्भिक अनुसन्धानका क्रममा मृतकको घाँटीमा गलबन्दीको पासो बेरिएको र नाकबाट रगत बगेको देखेपछि शंकास्पद लागेर प्रहरीले छोरालाई पक्राउ गरेको हो। कोठाको ढोका खुलै रहेको हुँदा घटना शंकास्पद देखियो। सूक्ष्म रूपमा अनुसन्धान अगाडि बढाउँदै जाँदा मृतकका कान्छा छोरा भीमबहादुर भुजेलको संलग्नता रहेको देखेपछि पक्राउ गरिएको हो। कास्की प्रहरी प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले बताउनु भएको छ। खोज तलास गर्दै जाँदा प्रहरीले भीमलाई वैशाख 18 गते पोखरा महानगरपालिका 11 हस्पिटल चोकबाट पक्राउ गरेको हो। उनी विरुद्ध कर्तव्य ज्यान सम्बन्धी कसुरमा कास्की जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको बस्नेतले जानकारी दिनुभयो। वरिष्ठ शिक्षाविद डाक्टर केदार भक्त माथेमाले शिक्षा क्षेत्रमा व्यापारीकरण बढ्दै गएको भन्दै यसलाई रोक्न सार्वजनिक शिक्षामा सुधारको आवश्यकता रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा महानगरपालिकाको शिक्षा विभागद्वारा आयोजित विद्यालयको शैक्षिक, भौतिक तथा व्यवस्थापकीय सुधार विषयक अभिमुखीकरण कार्यक्रममा बोल्दै उहाँले निजी विद्यालयको प्रभावका कारण शिक्षा क्षेत्र महँगो बन्दै गएको बताउनु भएको छ। उहाँले नेपालमा प्रत्येक नागरिकले औसतमा कुल आम्दानीको करिब 6.8% शिक्षामा मात्रै खर्च गर्ने गरेको उल्लेख गर्नुभएको छ। विकसित देशहरूको तुलनामा नेपालमा शिक्षा निकै महँगो हुँदै गएको भन्दै उहाँले त्यसलाई नियन्त्रण गर्न सरकारले सामुदायिक विद्यालयमा केन्द्रित हुनुपर्ने बताउनुभयो। शिक्षा क्षेत्रको बजारीकरण रोक्न र सबै नागरिकलाई समान अवसर सुनिश्चित गर्न सार्वजनिक शिक्षामा लगानी बढाउनु पर्ने उहाँको भनाइ छ। निजी विद्यालयको विस्तारले खर्च बढाउनका साथै सामाजिक विभाजनलाई समेत गहिरो बनाउँदै गएको प्रति उहाँले चिन्ता समेत व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोलले विद्यालय शिक्षाको गुणस्तर सुधार महानगरको मुख्य प्राथमिकता रहेको बताउनु भएको छ। महानगरको शिक्षा विभागद्वारा आयोजित विद्यालय शैक्षिक, भौतिक तथा व्यवस्थापकीय सुधार विषयक अभिमुखीकरण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। महानगरले सार्वजनिक शिक्षाका लागि पूर्वाधार निर्माण र प्रविधिमा उल्लेख्य लगानी गरिरहेको उल्लेख गर्दै उहाँले त्यसको प्रभावकारितामा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले शिक्षामा लगानी बढाउन मात्र पर्याप्त नहुने भन्दै त्यसलाई शिक्षामा गुणस्तर ल्याउने गरी काम गर्न सरकारवालालाई आग्रह समेत गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राजनैतिक नेतृत्वबाट प्राप्त स्पष्ट प्रतिबद्धता र आश्वासनले निजी क्षेत्रको खस्किएको आत्मविश्वास पुनर्स्थापित हुने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँमा आयोजना गरेको निजी क्षेत्रसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले निजी क्षेत्रको लगानी र व्यावसायिक सक्रियता अभिवृद्धि गर्न राज्य र राजनैतिक दलहरूको सहयोग अपरिहार्य रहेको बताउनु भएको छ। उहाँले रोजगारी सिर्जना, राजस्व वृद्धि र मुलुकको समग्र पूर्वाधार विकासमा निजी क्षेत्रको अहम भूमिका रहने उल्लेख गर्दै नेतृत्व प्राप्त सकारात्मक सन्देशले उद्योगी व्यवसायमा नयाँ उत्साह सञ्चार हुने उहाँको भनाइरहेको छ। परम्परागत शैलीमा चलिरहेका कतिपय पद्धतिलाई सुधार गर्ने क्रममा केही अन्यल देखिए पनि निजी क्षेत्रलाई पुनः सहयोग गर्ने र आफ्ना वाचापत्र अनुसार नै अगाडि बढ्ने राजनैतिक नेतृत्वको प्रतिबद्धता सराहनीय रहेको उहाँले बताउनु भएको छ। मुलुकमा लगानीको वातावरण बन्न नसकेको भन्दै निजी क्षेत्रका प्रतिनिधिहरूले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगानी मैत्री वातावरण तयार गर्न आग्रह गरेका छन्। रासोपाले आइतबार आयोजना गरेको निजी क्षेत्रसँगको संवाद कार्यक्रममा व्यवसायी तथा निजी क्षेत्रका प्रतिनिधिहरूले दुई तिहाई बहुमत नजिकको सरकारले धेरै आशा गरेको दुई तिहाई सरकारसँग धेरै आशा रहेको भन्दै मुलुकभित्र लगानीको वातावरण तयार गर्न विशेष प्याकेजको घोषणा गर्न माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका रासपा सभापति रवि लामिछानेको समेत सहभागिता रहेको कार्यक्रममा एनसेलका कार्यकारी प्रमुख अधिकृत सीओ माइकल फोलेले नेपालको टेलिकम पूर्वाधार निकै कमजोर रहेको बताउँदै नेपालमा वातावरण तयार भए एनसेल थप लगानी गर्न तयार रहेको बताउनु भएको छ। उहाँले हाल पूर्वाधार कमजोर भएकै कारण अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने क्षमता कमजोर भएको बताउनु भएको छ। उहाँका अनुसार एनसेलले पर्याप्त लगानी नेपालमा भित्र्याउन पाइरहेको छैन। सरकारी अवरोधले वैदेशिक प्रत्यक्ष लगानी भित्र्याउन समस्या भइरहेको बताउँदै उहाँले लगानीका लागि सहजीकरण गरिदिन रासपालाई आग्रह गर्नुभएको छ। उद्योगी वरुण चौधरीले वर्तमान दुई तिहाई नजिकको सरकारप्रति निजी क्षेत्रको ठूलो अपेक्षा रहेको बताउनुभयो। विदेशी लगानीकर्ताहरू नेपालमा हाइड्रो पावर, विमानस्थल, पूर्वाधार, सूचना प्रविधि र पर्यटन क्षेत्रमा सकारात्मक भए पनि उनीहरूलाई आकर्षित गर्ने उपयुक्त वातावरणको अभाव रहेको बताउनु भएको छ। त्यसका लागि नेपालको अन्तर्राष्ट्रिय छवि सुधार्न जरुरी रहेको बताउँदै लगानीकर्तालाई आवश्यक सुविधा र भरोसाको वातावरण दिनुपर्ने बताउनुभयो। चौधरीका अनुसार विभिन्न प्रोत्साहन प्याकेज मार्फत विदेशी लगानी भित्र्याउन सकिने बताउनु भएको छ। अर्का उद्योगी किशोर प्रधानले आगामी बजेट मार्फत सरकारले मुलुकमा मूल्य अभिवृद्धिको करमा बहुदर प्रणाली लागू गर्नुपर्ने बताउनुभयो। धेरै वर्षदेखि उठ्दै आएको यो विषय कर्मचारी तन्त्रको असहयोगका कारण लागू नभएको उहाँको आरोप छ। अहिले सूचना प्रविधिको विकाससँगै बहुदर प्रणाली लागू गर्न सम्भव भएको भन्दै उहाँले एउटै 13% दरले सबै वस्तुमा कर लगाउन उपयुक्त नहुने बताउनु भएको छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल, स्वतन्त्र ऊर्जा उत्पादक संघ इप्यानका अध्यक्ष गणेश कार्की लगायतले निजी क्षेत्रसँग रासपाले गरेको संवादले मनोबल केही बढाएको बताउनु भएको छ। उहाँहरूले लगानी वृद्धि गर्न नीतिगत सुधारको काम गर्नुपर्नेमा जोड दिनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संस्थागत कब्जादेखि नीतिगत सेटिङ तोड्न वर्तमान सरकार क्रियाशील रहेको बताउनु भएको छ। उहाँले विगतमा भएको दोहन र लुटतन्त्रको प्रतिवेदन अहिले आफूले पढिरहेको बताउँदै ती प्रतिवेदन हेर्दा आङ सिरिङ्ग हुने गरेको बताउनु भएको छ। उहाँका अनुसार एलिटहरूको राजनैतिक र संस्थागत कब्जा, नीतिगत सेटिङ र व्यवसायी तथा भ्रष्ट राजनीतिज्ञहरू बीचको अपवित्र सम्बन्ध अन्त्य गर्ने गरी सरकार अगाडि बढिरहेको बताउनुभयो। राजधानीमा आयोजित एक कार्यक्रममा उहाँले वर्तमान सरकारले नयाँ सुरुवातको संकेत दिन खोजिरहेको बताउँदै वाग्लेले विगतमा गल्तीहरू भएका भए ती गल्तीहरूलाई प्रश्रय नदिन निजी क्षेत्रलाई आह्वान समेत गर्नुभयो। उहाँले अपराधीहरूको बचाउने प्रयास नगर्न समेत चेतावनी दिनुभएको छ। अर्थमन्त्री वाग्लेले निजी क्षेत्रका केही आवाजहरूले सरकार कठोर बन्न खोजेको हो कि भन्ने आशंका गरे पनि त्यस्तो नरहेको बताउनुभयो। उहाँका अनुसार राजसभा सरकारले फोहोर सफा गर्दैछ, त्यो फोहोर विवेक पुर्याएर सावधानीपूर्वक गर्न लागि हो उहाँले बताउनुभयो। राजसभा पार्टी सभापति रवि लामिछानेको भनाई यो वर्ष खिल निकाल्ने वर्षलाई स्मरण गर्दै वाग्लेले यो प्रक्रिया केहीका लागि पीडादायी हुन सक्ने समेत बताउनुभयो। नेपालमा ऐन कानूनले गर्दा धेरै दुःख पाएको व्यवसायले बताएको सुनाउँदै उहाँले त्यस्ता ऐन कानूनहरू सुधारको बाटोमा सरकार अगाडि बढिरहेको समेत स्पष्ट पार्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मनोज दुवाडीले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता बिना लोकतन्त्र र मानव अधिकारको परिकल्पना गर्न नसकिने बताउनु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा आयोजित प्रदर्शनमा सहभागी हुँदै सदस्य दुवाडीले नेपालमा प्रेस स्वतन्त्रतालाई उत्सवका रूपमा मात्रै नभई अधिकार रक्षाको आन्दोलनका रूपमा मनाउनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको उल्लेख गर्नुभएको हो। आयोगका सदस्य दुवाडीले अभिव्यक्ति स्वतन्त्रता मानव अधिकारको सबैभन्दा ठूलो औजार भएको दावी गर्दै पछिल्लो समय सरकारका कतिपय कदमले प्रेस स्वतन्त्रतामा आघात पुग्न सक्ने भन्दै उहाँले आयोग यस विषयमा गम्भीर र चिन्तित रहेको बताउनु भएको छ। प्रविधिको विकाससँगै पत्रकारिताको स्वरूप बदलिएको पनि सोही अनुरूपको कानुनी व्यवस्था नहुँदा समस्या बल्झिएको उहाँको तर्क छ। सदस्य दुवाडीले 19-20 वर्ष पुरानो विद्युतीय कारोबारी ऐन 2063लाई पत्रकारहरू विरुद्ध विभेदकारी र छनौटपूर्ण ढंगले प्रयोग गरिएकोमा आपत्ति जनाउनुभयो। साथै गत भदौ 23 र 24 गतेको घटनालाई स्मरण गर्दै उहाँले सो समयमा सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध अभिव्यक्ति स्वतन्त्रतामाथिको निर्मम प्रहार भएको बताउनु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा नेपाल पत्रकार महासंघले आइतबार काठमाडौँको माइतीघर मण्डलमा ऐक्यबद्धता र्याली तथा विरोध प्रदर्शन गरेको छ। संचार क्षेत्रमाथि भइरहेका विभिन्न प्रकारका दमन र हस्तक्षेपको विरोध गर्दै महासंघले आफ्नो आन्दोलनको स्वरूप अनुसार उक्त कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्माले पछिल्लो समय प्रेस स्वतन्त्रता हननका घटनाहरूमा उल्लेख्य वृद्धि भएकोमा गम्भीर चिन्ता व्यक्त गर्नुभयो। महासंघको अनुगमन प्रतिवेदन अनुसार गत वर्ष 73वटा प्रेस स्वतन्त्रता हननका घटना भएकामा यस वर्ष सो संख्या बढेर 131 पुगेको उहाँले जानकारी दिनुभएको छ। उहाँले वर्तमान सरकारको 100 दिन पूरा भइसक्दा पनि प्रेस जगतका लागि उत्साहजनक वातावरण नबनेको र बरु राज्यका पछिल्ला गतिविधिले महासंघ सशङ्कित भएको बताउनुभयो। विशेष गरी सरकारी विज्ञापन र सूचनाहरू केवल सरकारी सञ्चार माध्यमलाई मात्रै उपलब्ध गराउने सरकारको सचिव स्तरीय परिपत्रले निजी सञ्चार माध्यममाथि आर्थिक नाकाबन्दी लगाएको महासंघको ठहर छ। यस कदमले लोकतन्त्रको आधार स्तम्भ मानिने मिडियाको मुख थुन्ने प्रयास गरेको र धेरै श्रमजीवी पत्रकारहरूको रोजीरोटी खोसिएको अध्यक्ष शर्माको जिकिर छ। त्यस्तै समाचार लेखेकै आधारमा पत्रकारहरूलाई विद्युतीय कारबाही ऐन अन्तर्गत फौजदारी मुद्दा लगाउने र प्रहरीले समाचारको स्रोत खुलाउन दबाव दिने कार्य भइरहेकोमा पनि संघले आपत्ति जनाएको छ। उहाँले यसलाई नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथिको प्रहार र लोकतन्त्रका लागि खतराको घन्टी भएको टिप्पणी गर्नुभयो। नेपाल क्रिकेट संघ क्यानले विविध प्राविधिक तथा बाह्य कारणले रोकिएका क्रिकेट प्रतियोगिताहरू आगामी जेठ 10 गतेदेखि पुनः सञ्चालन गर्ने घोषणा गरेको छ। क्यानका सचिव पारस खड्काले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिका कारण निर्धारित समयमा हुन नसकेका प्रतियोगिताहरूको नयाँ मिति तय भएको जानकारी दिनुभयो। यसअघि तय गरिएको समयमा देशको असहज परिस्थिति, अन्तर्राष्ट्रिय सङ्कट र आइसिसीको खेल तालिकामा आएको फेरबदलका कारण प्रतियोगिता सार्नु परेको सचिव खड्काले स्पष्ट पार्नु भएको छ। उहाँका अनुसार कतिपय खेलहरू पूर्व निर्धारित समयभन्दा अगाडि सार्नुपर्ने र केहीलाई पछि धकेल्नुपर्ने बाध्यताले गर्दा यो प्रतियोगिता प्रभावित भएको बताइएको छ। प्रतियोगितामा खेलाडीहरूको उपलब्धता सुनिश्चित भएको र सम्बन्धित टिमहरूले आफ्ना खेलाडीहरूसँग सम्पर्क गरिसकेको समेत उहाँले जानकारी दिनुभयो। नयाँ तालिका अनुसार सबै खेलाडीहरू खेलका लागि उपलब्ध हुने विश्वास क्यानले लिएको छ। स्थानीय तहको लगानी, टिम मालिकहरूको आर्थिक योगदान र प्रायोजकहरूको विश्वासलाई मध्यनजर गर्दै प्रतियोगितालाई परिणाममुखी बनाउन क्यान प्रतिबद्ध रहेको समेत उहाँले स्पष्ट पार्नुभयो। केन्यामा लगातार परेको भारी वर्षाका कारण आएको आकस्मिक बाढीले यस हप्ता कम्तीमा 10 जनाको ज्यान लिएको पुष्टि भएको त्यहाँको प्रहरीले जानकारी दिएको छ। राष्ट्रिय प्रहरी सेवाका अनुसार अधिकांश मानवीय क्षति देशको पूर्वी क्षेत्रमा भएको छ, जहाँ बाढीका कारण सडक अवरुद्ध भएका छन् र ठूलो संख्यामा मानिसहरू विस्थापित भएका छन्। यसले धेरै समुदायलाई गम्भीर समस्यामा पारेको छ। प्रहरीद्वारा जारी विज्ञप्ति अनुसार हालसम्म 10 जनाको मृत्यु भएको पुष्टि भएको छ भने जसमा सबैभन्दा धेरै 7 जनाको मृत्यु पूर्वी क्षेत्रमा भएको जनाइएको छ। बाढीका कारण दुई महत्त्वपूर्ण पुलहरू भत्किँदा तटीय तथा पूर्वी क्षेत्रहरूमा यातायात र सामान ढुवानीमा गम्भीर अवरोध उत्पन्न भएको जनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संसद छलेर झण्डै 9 अर्ब डलरको हतियार मध्यपूर्वका राष्ट्रहरूलाई बेच्न लागेका छन्। संसदले समीक्षा गरेपछि मात्रै अमेरिकाले हतियार बेच्ने गर्छ, तर विदेश मन्त्री मार्को रुबियोले आपतकालीन परिस्थिति रहेको भन्दै संसदीय समीक्षा छलेर 8 अर्ब 60 करोड डलरको हतियार बेच्ने प्रक्रिया द्रुत गतिमा अगाडि बढाउन खोजेको फाइनेन्सियल टाइम्सले लेखेको छ। इरानद्वारा हुन सक्ने सम्भावित आक्रमणबाट जोगाउन कतार, इजरायल, संयुक्त अरब इमिरेट्स, युएई, कुवेत लगायतका राष्ट्रलाई अमेरिकाले ती हतियार बेच्न लागेको हो। त्यसमध्ये 4 अर्ब डलरभन्दा बढीको प्याट्रियट इन्टरसेप्टर मिसाइल र एडभान्स प्रिसिजनल किल वेपन सिस्टम कतारलाई बेच्न लागेको हो। इजरायल र युएईलाई समेत बेच्न लागेका एडभान्स प्रिसिजनल किल वेपन सिस्टमले सामान्य रकेटहरूलाई सटिक निशाना लगाउने हतियारमा परिणत गर्न सक्छ। त्यस्तै कुवेतले 2 अर्ब 50 करोड डलरको हवाई तथा मिसाइल रक्षाका लागि इन्टिग्रेट ब्याटर कमान्ड सिस्टम खरिद गर्ने भएको छ। अमेरिकाले गल्फ अफ ओमानमा अप्रेल 13 मा लगाएको नाकाबन्दीका कारण इरानलाई झण्डै 5 अर्ब डलर घाटा भएको अनुमान गरिएको छ। एक्सियोसले अमेरिकी रक्षा मन्त्रालयका अधिकारीहरूलाई उद्धृत गर्दै यस्तो समाचार छापेको हो। नाकाबन्दी सुरु भएता अमेरिकाले इरानी तेल र अन्य सामान बोकेका 40 भन्दा बढी जहाजहरू नौको मार्ग परिवर्तन गरेको छ। हाल 31वटा ट्याङ्करमा लोड गरिएको करिब 53 मिलियन ब्यालर इरानी तेल खाडी क्षेत्रमा अड्किएको छ, जसको कुल मूल्य करिब 40 अर्ब 80 करोड डलर बराबर रहेको बताइन्छ। तीमध्ये दुई जहाज नियन्त्रणमा लिएका छन्। स्थलमा रहेका भण्डारण सुविधा भरिँदै गएपछि इरानले पुराना ट्याङ्करहरूलाई फ्लोटिङ स्टोरेजका रूपमा प्रयोग गर्न थालेको छ। साथै केही जहाजहरूले अमेरिकी अवरोधबाट बच्न चीनतर्फ लामो र महँगो मार्ग प्रयोग गरिरहेका छन्। विश्लेषकहरूका अनुसार इरानसँग विकल्पहरू सीमित हुँदै गएका छन्। इरानको भण्डारण क्षमता केही हप्ता वा बढीमा एक महिनासम्म समाप्त हुन सक्ने चेतावनी युरेसिया ग्रुपका ग्रेगरी ब्युरले एक्सियोसलाई बताएका छन्। अमेरिकाको बजेट एयरलाइन्स स्पिरिट एयरलाइन्स बन्द भएको छ। कम्पनीले आफ्नो सम्पूर्ण सञ्चालन बन्द गरेको छ। दोस्रो पटक पनि अदालती संरक्षणमा गएपछि कम्पनी गम्भीर आर्थिक समस्यामा परेको हो। इरानसँगको युद्धका कारण जेट इन्धनको मूल्य बढेपछि यसको अवस्था झनै बिग्रिएको थियो। अन्तिम समयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनसँग उद्धार प्याकेजका लागि सहमति गर्ने प्रयास भए पनि ऋणदाताहरूको एक समूहले प्रस्ताव अस्वीकार गरेपछि कम्पनी बन्द हुने अवस्थामा पुगेको हो। स्पिरिट पछिल्ला 25 वर्षमा आर्थिक कारणले पूर्ण रूपमा बन्द हुने पहिलो ठूलो अमेरिकी एयरलाइन्स बनेको छ। कम्पनीको यो निर्णयले हजारौं यात्रु अलपत्र परेका छन् भने भविष्यका लागि टिकट किनेका लाखौं यात्रु प्रभावित भएका छन्। कम्पनीले ग्राहक सेवालाई पनि बन्द गर्दै यात्रुलाई विमानस्थल नजान निर्देशन दिएको छ।
चीनको कडा विरोध र अवरोधका बावजुद ताइवानका राष्ट्रपति लाई चिङ ते अफ्रिकी मुलुक इस्वातिनीको आकस्मिक भ्रमणमा पुगेका छन्। राजा मासवाती तृतीयको गद्दी आरोहणको 40औं वार्षिक उत्सवको अवसरमा सहभागी हुन पुगेका लाईले ताइवान एक सार्वभौम राष्ट्र भएको र यसलाई विश्वभर सम्बन्ध राख्नबाट कसैले रोक्न नसक्ने उद्घोष गरेका छन्। ताइवानलाई आफ्नो अभिन्न अङ्ग ठान्ने चीनले भने लाईको यस कदमलाई मुसाको जस्तो व्यवहार भन्दै टिप्पणी गरेको छ। ताइवानका अनुसार बेजिङले यो भ्रमण रोक्न ठूलो कूटनीतिक दबाव सिर्जना गरेको थियो। गत महिना मात्रै चीनकै दबावका कारण हिन्द महासागरका तीन देशले लाईको विमानलाई आफ्नो आकाश प्रयोग गर्न अनुमति नदिएपछि भ्रमण प्रभावित भएको थियो। यसपटक भने सुरक्षा र बाह्य हस्तक्षेपको जोखिम कम गर्न इस्वातिनी सरकारकै विमान प्रयोग गरेर राष्ट्रपति लाई आकस्मिक रूपमा त्यहाँ पुगेका हुन्। उक्त भ्रमणलाई दुवै देशले अवतरण नभइन्जेलसम्मको लागि गोप्य राखेका थिए। ताइवानका 2 करोड 30 लाख जनतालाई विश्वसँग जोडिने अधिकार भएको भन्दै लाईले कुनै पनि देशले ताइवानको योगदानलाई रोक्ने प्रयास गर्न नहुने बताएका छन्। इस्वातिनी ताइवानसँग औपचारिक कूटनीतिक सम्बन्ध राख्ने विश्वका सीमित 12 देशमध्ये एक हो। लाईको यो भ्रमणले ताइवानको अन्तर्राष्ट्रिय उपस्थिति, कूटनीतिक दृढतालाई पूर्ण रूपमा पुनः पुष्टि गरेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चट्याङको नालीबेली कहाँ पर्छ, कसरी बच्ने? प्री मनसुन सुरु भएसँगै नेपालमा चट्याङका घटनाहरू ह्वात्तै बढेका छन्। वर्षको यो समयमा आकाशमुनि बिजुली चम्कनु र मेघ गर्जनको आवाजसँगै चट्याङ पर्ने जोखिम पनि उत्तिकै उच्च हुन्छ। नेपालमा हरेक वर्ष चट्याङबाट दर्जनौं मानिसले ज्यान गुमाउने गर्छन् भने सयौं घाइते हुने गर्छन्। चट्याङ कहिले कहाँ बढी पर्छ, यसबाट कसरी बच्ने र चट्याङ लागेमा के गर्न सकिन्छ, यस सम्बन्धमा महत्त्वपूर्ण जानकारी समेटिएको छ। नेपालमा चट्याङ कहिले बढी पर्छ त? नेपालमा चैत वैशाखको समयमा सबैभन्दा धेरै चट्याङ पर्छ। प्री मनसुनको समयमा विद्युतीय चार्ज उत्पादन गर्ने बादल हुन्छ। वर्षायामको बादलमा पनि विद्युतीय चार्ज हुन्छ, तर त्यो समयमा पानी धेरै पर्छ। पानीसँगै विद्युतीय चार्ज पनि जमिनमा झर्छ। प्री मनसुनको समयमा पानी कम पर्छ, बादल मडारिएर उथल पुथल हुन्छ अनि चट्याङ पर्छ। सामान्यतया चिसो मौसम र वसन्त ऋतुमा चट्याङ पर्दैन। चैतको मध्य समयदेखि असारसम्म बढी चट्याङ पर्ने गर्छ। नेपालको सबैभन्दा जोखिमपूर्ण क्षेत्र चुरे हो। चुरेका पहाडहरूमा चट्याङको घनत्व मध्यमदेखि उच्च हुन्छ र मानिसको मृत्यु पनि त्यहाँ सबैभन्दा धेरै बढी हुन्छ। मध्य र पूर्वी पहाडी क्षेत्रमा पनि जोखिम बढी हुन्छ। चुरे र कम उचाइका पहाडी जिल्लाहरूमा चट्याङ पर्ने घटना र मानवीय क्षति दुवै बढी देखिएको छ। उच्च हिमाली क्षेत्रमा भने चट्याङ कम पर्छ। नेपालमा चट्याङको सबैभन्दा बढी प्रभाव मकवानपुर जिल्लामा देखिएको छ, तर बारम्बार चट्याङ परिरहने क्षेत्रमा झापा र मोरङ पनि पर्छन्। कच्ची घरमा बस्नेहरू चट्याङबाट किन बढी जोखिममा पर्छन् त? यस विषयमा अब हामी चर्चा गर्छौँ। कच्ची वा कमजोर घरमा बस्ने मानिसहरू चट्याङबाट धेरै बढी खतरामा हुन्छन्, किनकि त्यहाँ जस्ताको छानो हालिएको हुन्छ, जस्तामा बिजुली प्रसार हुन्छ। चट्याङ लाग्दा करेन्ट सजिलै जस्ता हुँदै घरभित्र पस्छ र मानिसलाई लाग्छ। प्राय पक्की घरमा चट्याङको करेन्ट जमिनमा पुर्याउने अर्थिङ सिस्टम राखिन्छ, तर कच्ची घरमा त्यस्तो केही पनि हुँदैन। त्यसैले करेन्ट घर वा मानिस हुँदै जान सक्छ। चट्याङबाट बच्नका लागि कस्तो सतर्कता अपनाउनु पर्छ त? आकाशमा बिजुली चम्किने बित्तिकै चट्याङ पर्न लाग्यो भन्ने बुझ्नुपर्छ। त्यस बखत थचक्क बस्नुपर्छ। हातलाई घुँडामा टेकाएर टाउको निहुर्याएर होचो ठाउँमा भुइँ सतहमा बस्दा राम्रो हुन्छ। यो समयमा छाता ओढ्ने वा मोबाइल फोन प्रयोग गर्नु हुँदैन, किनभने यी वस्तुहरूमा भएका धातुले करेन्टलाई शरीरतर्फ तान्न मद्दत गर्छ। चट्याङ पर्दा वा बादलबाट मेघ गर्जनको आवाज आउँदा घरभित्र हुनुहुन्छ भने विद्युतीय उपकरणबाट टाढै रहनुपर्छ। यस्तो समयमा खेतबारीमा काम गर्न निस्कनु हुँदैन। खेतमै भएको अवस्थामा नजिकै रहेको पाटी वा छाप्रोमा बस्न सकिन्छ। झ्याल र ढोका बन्द गर्नुपर्छ। बार्दली र कौसीमा बस्नु हुँदैन। यसबाहेक बिजुलीसँग जोडिएका वस्तुहरू छुन हुँदैन। धातुबाट बनेका पाइप, धारा, हात धुने बेसिनबाट सम्भव भएसम्म टाढा बस्नुपर्छ। चट्याङ परेका बेला रुखमुनि, अग्लो भवन वा ठूलो ठाउँमा उभिनु हुँदैन। अग्लो ठाउँमा बस्दा समूहमा उभिनुको सट्टा अलग्गै उभिनुपर्छ। सबैभन्दा राम्रो भनेको नजिकैको घरमा आश्रय लिनु हो। यात्राको क्रममा चट्याङ परेमा गाडीमै बस्नुपर्छ। बाइकमा भए तुरुन्तै रोकेर घर वा पार्टी भएको स्थानमा बस्न सकिन्छ। बिजुली वा टेलिफोनको पोल र कुनै पनि मेसिनबाट टाढा रहनुपर्छ। यदि पानीमुनि वा डुङ्गामा भएको अवस्था छ भने तुरुन्त बाहिर निस्किनुपर्छ। चट्याङ लागेमा तुरुन्तै के गर्न सकिन्छ त? यदि आफ्नो वरपर नजिकै कसैमाथि चट्याङ परेको देखिहालेमा सम्भव भएसम्म तत्काल पहिले नजिकको अस्पताल लैजाने, एम्बुलेन्स बोलाउनुपर्छ। एम्बुलेन्स आउने समयसम्म प्राथमिक उपचार गर्नुपर्छ। कतिपयले पीडितलाई छुँदा करेन्ट लाग्ने डरले नछुई बस्न सक्छन्, जुन निकै गलत हो। चट्याङ लागेका मानिसमा विद्युतीय करेन्ट बाँकी नहुने हुँदा उनीहरूलाई छुँदा अरूलाई केही पनि हुँदैन। चिकित्सक नआउने समयसम्म पीडितको अवस्था अवलोकन गरी चट्याङ लागेका व्यक्ति बेहोसीको अवस्थामा भए सास चलिरहेको छ कि छैन जाँच गर्नुपर्छ। चट्याङ लागेको व्यक्तिको नाक, मुख छेउमा आफ्नो दुई औँला वा कान राखेर हावा आइरहेको छ कि छैन अनुभव गर्न सकिन्छ। मुटुको धड्कनको गति पनि छामेर जाँच्न सकिन्छ। सास फेरेको छैन जस्तो छ भने नाडी 10 सेकेन्डसम्म छामेर हेर्नुपर्छ। छाम्दा नाडी र गर्दनमा दुई औँला बलियोसँग राखी स्थिर भएर धड्कन अनुभव गर्नुपर्छ। यसले शरीरमा रक्त सञ्चार भइरहेको थाहा हुन्छ। नाडी छाम्दा भेटिएन भने तुरन्त PCR दिनुपर्छ।
PCR गर्न छातीको केन्द्रमा दुई हातले बल लगाएर धक्का दिनुपर्छ। एक मिनेटमा लगभग 100 देखि 120 पटक धक्का दिनुपर्छ। यसरी धक्का दिँदा फोक्सोमा भरिएको पानी बाहिर आउन सक्छ। यो बीचमा एम्बुलेन्स आइपुगेमा पनि PCR जारी राख्नुपर्छ। प्राय चट्याङ पर्दा टाउकोबाट करेन्ट प्रवेश गर्ने र खुट्टाबाट बाहिरिने हुनाले टाउको र खुट्टा जलेको, हड्डी भाँचिएको, सुन्ने शक्ति वा हेर्ने शक्ति पनि नभएको हुन सक्छ। त्यसैले यी कुरा जाँच गर्नुपर्छ। सामान्य चोटपटकले रगत बगिरहेको छ भने मलमपट्टि गर्नुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।